3 दशकभन्दा बढीको शिक्षण यात्रामा शिक्षाप्रतिको प्रेम, अनुशासन र निरन्तर प्रतिबद्धताको उदाहरण प्रस्तुत गर्नुहुने एक व्यक्तित्व। डोटीमा जन्मिएर हुर्किनुभएका उहाँ उच्च शिक्षाको चाहनाले अध्ययनका लागि काठमाडौँ आउनुभयो, जसले उहाँको शैक्षिक यात्रालाई अझ फराकिलो बनायो। उहाँको शैक्षिक नेतृत्व यात्रा निकै छिटो सुरु भयो। एक बोर्डिङ स्कुलको प्रिन्सिपलको रूपमा पेशागत जीवनको सुरुवात गर्नुभएका उहाँले युनाइटेड एकाडेमीमा आउनु अघि विभिन्न विद्यालय र कलेजहरूमा आफ्नो अनुभव र दक्षता साझा गर्नुभयो र निरन्तर शिक्षक र मार्गदर्शकको रूपमा अघि बढ्नुभयो। आज एक एकाडेमिक हेड र प्रवक्ताको रूपमा संस्थाको शैक्षिक दिशा निर्धारण गर्ने कार्यमा उहाँ सक्रिय भूमिका निर्वाह गर्नुहुन्छ। 24 वर्षको युनाइटेड एकाडेमीको यात्रामा उहाँ कहिल्यै अनुपस्थित हुनुभएको छैन। यसले उहाँको जिम्मेवार र समर्पित व्यक्तित्वको स्पष्ट प्रमाण दिन्छ। श्रमशील, लक्ष्य केन्द्रित र दूरदर्शी नेतृत्व शैलीका धनी व्यक्तित्व, जसले विद्यार्थी र सहकर्मी शिक्षकहरूलाई निरन्तर प्रेरित गर्दै आउनु भएको छ। Basant Nepali, Academic Head and Spokesperson, United Academy. नमस्कार सर।
नमस्ते, नमस्ते।
हजुरलाई युएजी स्टुडियोमा स्वागत छ सर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छौँ।
निकै व्यस्त हुनुहुन्छ?
धेरै व्यस्त छौँ। अहिले त इक्जाम चलिरहेको हुनाले अलिकति व्यस्त नै छु।
हजुर सर।
हजुर।
सरलाई आज यो काउचमा यसरी हजुरको अगाडि बसेर हजुरलाई प्रश्नहरू सोधिरहँदाखेरि चाहिँ गर्व महसुस भइरहेको छ। यो मेरो लागि चाहिँ एकदमै अनर हो। Thank you so much sir.
यो मेरो लागि पनि खुसीको कुरो हो र सधैँ म विद्यार्थीहरूलाई पढाउँदाखेरि पनि भन्ने गर्थेँ, मेरो इच्छाहरू केही पनि छैन, मेरो विद्यार्थीहरू सधैँ मैले एउटा सक्षम र एउटा सफल ठाउँमा पुगेको देख्न पाऊँ भन्ने मेरो चाहना थियो र आज म पनि खुसी छु।
आजभन्दा 21 वर्ष अगाडि म 12 क्लासमा पढ्ने बेलामा मलाई इकोनोमिक्स हजुरले नै पढाउनु भएको थियो। हामी धेरैजना स्टुडेन्टहरू, अलुमनाईहरू धेरैजनालाई हजुरले पढाउनु भएको छ र अहिलेसम्म पनि युनाइटेडमा उत्तिकै सक्रियताका साथमा लागिरहनु भएको छ। यसको राज के हो सर?
अब सबैभन्दा ठुलो कुरा त अब यो मेरो टिचिङ प्रोफेसन मेरो एउटा प्यासन हो र मैले अन्य पेसाहरू पनि छोडेर त्यसमा चाहिँ संलग्न हुने इच्छा नगरेर म सुरुदेखि नै अब यो टिचिङ प्रोफेसनमा लागेँ र टिचिङ प्रोफेसनको मुख्य उद्देश्य नै एउटा पढाउने हो र विद्यार्थीहरूलाई सन्तुष्ट गराउने हो र विद्यार्थीको भविष्यप्रति चिन्ता गर्ने हो। त्यो भएको हुनाले म सधैँ विद्यार्थीहरूले मलाई मन पराउने र मैले पनि विद्यार्थीहरूलाई पढाउने मन पराउने भएको हुनाले आजसम्म यहाँसम्म पुगेको छ।
हजुरको यो यात्राको सुरुवाती दिनतर्फ जाउँ होइन, कसरी सुरु भयो? म पढाउँछु, म शिक्षक बन्छु नै भनेर कहिले सोच्नुभयो?
म पढिरहेको थिएँ मास्टर डिग्रीको यो सेकेन्ड इयर, हाम्रो चाहिँ मास्टर डिग्रीमा फर्स्ट इयर, सेकेन्ड इयर र त्यसपछि थेसिस राइटिङको काम हुन्थ्यो। सेकेन्ड इयर सकिसकेपछि त्यति बेला अब हामीलाई चाहिँ घरबाट पठाएको पैसाले नपुग्ने, काठमाडौँ जस्तो ठाउँमा अब अहिलेको जस्तो सबै सुविधाहरू आफन्तहरू त्यति बेला हुन्थेनन्, पैसाको कमी हुन्थ्यो। त्यो भएको हुनाले अब चाहिँ मैले अब आफूलाई खर्च पनि हुने र आफूले चाहिँ पढेको सिकेको कुराहरू अब यसलाई चाहिँ अब प्रयोग गर्न पाइने त्यही अनुरूपको काम खोज्दै जाँदा म चाहिँ 2049 सालमा सेकेन्ड इयर सकिएपछि त्यसपछि म चाहिँ यो टिचिङ प्रोफेसनमा म लागेँ। सुरुमै मेरो मास्टर डिग्री सकिने बित्तिकै एउटा बोर्डिङ स्कुलले चाहिँ 10 क्लाससम्मको स्कुलले चाहिँ प्रिन्सिपलको भ्याकेन्सी अनाउन्स गरेको थियो। त्यसमा मैले अप्लाई गरेँ र म सेलेक्ट भएँ र सुरुदेखि नै म चाहिँ प्रिन्सिपल, स्कुलको प्रिन्सिपल भएर मैले काम गरेँ।
भनेपछि सुरुवाती दिनदेखि नै नेतृत्व सम्हाल्ने काम नै हजुरले रोज्नुभयो र गर्नुभयो पनि।
त्यति बेला म अलि दुब्लो पातलो पनि थिएँ। अब त्यो पढाइको उसले पनि अब अलिकति म त्यति बेला दुब्लो थिएँ र त्यसमा एकैचोटि चाहिँ प्रिन्सिपल हुँदाखेरिमा प्रिन्सिपलमा त अब त्यहाँ त स्कुलमा त अब अलिकति पहिलादेखि नै पढाउँदै आउनुभएको सर म्याडमहरू हुनुहुन्थ्यो, मभन्दा धेरै उमेरले पनि पाएको हुनुहुन्थ्यो। त्यति बेला मलाई कहीँ कतै खड्किन्थ्यो कि म यति यङ छु, सकौँला नसकौँला जस्तो थियो र पनि मैले मेहनत गरेँ र म चाहिँ प्रिन्सिपल पोस्टलाई मैले राम्रैसँग ह्यान्डल गरेँ।
हजुरलाई सोध्न मिल्छ कि मिल्दैन होला सर, त्यो बेलामा हजुरको उमेर कति थियो?
त्यो बेलामा मेरो उमेर 26।
26, एकदमै यङ एजमा नै हजुरले सुरु।
एकदम यङ एजमा हजुर।
हजुरले पढाउनु भएको पहिलो विषय कुन थियो सर?
मैले चाहिँ अब प्रिन्सिपल भएँ। प्रिन्सिपल भएपछि त मैले एडमिनिस्ट्रेसन मैले सम्हाल्नु पर्थ्यो र त्यति बेला पनि अब त्यो इङ्ग्लिसको, अब त्यो इङ्ग्लिस त अब त्यो एउटा कमन ल्याङ्ग्वेज भएको हुनाले त्यो स्कुल मेरो खास मास्टर्स चाहिँ मेरो चाहिँ इकोनोमिक्स हो र त्यहाँ स्कुलमा इकोनोमिक्स चाहिँ थिएन, त्यहाँ चाहिँ अरू नै सब्जेक्टहरू थियो। त्यसपछि अब इङ्ग्लिसमा त मेरो इन्ट्रेस्ट भइहाल्यो, त्यो कमन सब्जेक्ट भयो र म चाहिँ 8, 9, 10लाई चाहिँ मैले इङ्ग्लिस पनि पढाउन सुरु गरेँ त्यति बेलाको। अब 3 वर्ष जति कति त्यहाँ चाहिँ 3.5 वर्ष जति काम गरेँ। त्यसपछि मेरो अब कलेज लाइफ त्यहाँबाट मैले मेरो थेसिस पनि कम्प्लिट भयो, भिलेज प्रोफाइलर कम्प्लिट भइसकेपछि अनि मैले कलेज लाइफ मैले सुरु गरेँ।
के कुराले चाहिँ ठ्याक्कै हजुरलाई एकदम प्रोत्साहन दियो कि म चाहिँ यही करियर चाहिँ रोज्छु अथवा यही करियरमा अगाडि बढ्छु र शिक्षण पेसालाई नै म अपनाउँछु भन्ने के कुराले चाहिँ हजुरलाई प्रेरणा दियो त्यति बेलामा?
अब यो अनौठो कुरो रहेछ। अब त्यति बेला चाहिँ हामी जब मास्टर डिग्री म पढिरहेको थिएँ त्यति बेला कस्तो लाग्थ्यो भने यो नपढेर आनन्दसँग सुत्ने रात कस्तो होला, नपढ्नु पर्ने दिन कस्तो होला भन्ने त्यस्तो लाग्थ्यो कि एकदम फ्री भएर एकदम जागिरी खाने, यसो कमाउने, त्यस्तो किसिमको फिल हुन्थ्यो। तर अब के गर्ने, अब भाग्यले भनौँ कि अब संयोगले भन्दा अब म चाहिँ प्रिन्सिपल भएँ। प्रिन्सिपल भइसकेपछि त त्यो पनि बोर्डिङ स्कुलको होइन। अब त्यो प्रिन्सिपल भइसकेपछि त्यहाँ त आफूले नपढेर, आफू स्टुडियस नभएर त त्यो पढाइकै लाइनमा नलागेर त प्रिन्सिपल बन्न सक्ने कुरो त भएन। र त्यो पढाइ एकातिरको फर्मल मेरो पढाइ त सकियो र अर्को चाहिँ फेरि त्यहाँ चाहिँ त्यो स्कुलको त्यो चाहिँ एक्टिभिटिजहरू, त्यहाँको सिलेबसहरू ह्यान्डल गर्दाखेरि आफूले पनि पढ्नु त पर्यो। फेरि त्यहाँ पढ्ने लत लाग्यो क्या मेरो। बिहान पनि पढ्नुपर्ने, बेलुका पनि पढ्नुपर्ने, दिउँसो पनि पढ्नुपर्ने, पढेकै मान्छेहरूसँग मात्रै सङ्गत हुने र पढाइकै मात्रै कुरा हुँदाखेरिमा फेरि मेरो त्यो पढाइतिर के अरे लत गयो र त्यो भएर मैले चाहिँ अन्य जबहरूमा मैले अप्लाई गरिनँ। त्यसपछि गएर त्यसपछि फेरि मैले अब अनि कलेज लेभलमा मैले पढाउन सुरु गरेँ।
हजुरले एन्जोय पनि गर्दै जानुभयो।
एकदम इन्जोय गरेँ। पढाइ नै एकदम पढ्नमा आनन्द आउने, पढेकै मान्छेसँग गफगाफ गर्ने, पढाइ सिलेबसकै कुराहरू गर्दा मलाई चाहिँ आनन्द आउनु लाग्यो।
हजुर, धेरै जसो एजुकेसन सेक्टरमा नै भिज्नुभयो र अझ पनि भिजिरहनु भएको छ।
हजुर
2049देखि 2059सम्म विभिन्न स्कुल, विभिन्न कलेजेसमा आबद्ध हुनुभयो।
हजुर हजुर,
2059मा चाहिँ हजुरको प्रवेश युनाइटेड एकाडेमीमा भयो।
युनाइटेड एकाडेमी, हजुर हजुर।
हजुर, त्यो कसरी सम्भव भयो, कसरी यहाँ आउनुभयो?
खास गरेर अब मैले 3 साढे 3 वर्ष जति स्कुलको प्रिन्सिपल भएँ। हुन त अब त्यो पनि एकदम राम्रो, एकदम त्यो डिग्निफाइड जब नै हो। प्रिन्सिपल भएर बस्ने आनन्दसँगको थियो। त्यसपछि के भयो त भन्दाखेरि अब त्यहाँ साथीभाइहरू सबैको त्यो एउटा कुराकानी सुन्दाखेरि त मास्टर डिग्री सकेपछि त कलेज पढाउनु पर्ने। त्यो हाम्रो बेलामा कस्तो थियो त भन्दाखेरि मास्टर डिग्री सकिने बित्तिकै तल भिसी कार्यालयमा आएर त्यसपछि त्यहाँबाट हामीले कुन कलेजमा जाने हो, के गर्ने हो, उहाँहरूले पठाइदिनुहुन्थ्यो, तपाईँहरू कुन कलेजमा पढाउन जानुहुन्थ्यो, किनभने त्यति बेला मास्टर डिग्री गरेको सङ्ख्या एकदमै थोरै हुन्थ्यो। अनि त्यसपछि त्यहाँबाट हाम्रो साथीहरू पनि म अब लमजुङको क्याम्पसमा गएँ, म चाहिँ गोर्खाको यता गएँ, कोही रूपन्देहीमा गएँ, सबै भने अब साथीहरू यहीँ पनि अब आरआरमा पढाउने यताउता। त्यसपछि गएर अनि मैले यसो लाग्यो अब ठिक छ, यो पनि राम्रो खालको हो प्रिन्सिपल पनि, अब चाहिँ कलेजको भनेको त अब त्यो त अब लेक्चरर होइन, त्यो त कुनै कुनै त अब त्यति बेला अब प्रोफेसरै भनेर भन्ने, त्यसपछि कलेजमै पढाउनु पर्यो भने त्यसपछि मैले चाहिँ 2053तिर म चाहिँ जनमैत्री कलेज त्यो कुलेश्वरको माथि हाइटमा थियो, त्यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्थ्यो, भोला सर हुनुहुन्थ्यो, रुद्र सर, हामी मिलेर सुरुवातको दिनमा हामीले त्यो जनमैत्री कलेज त्यहाँ खोल्यौँ र मैले त्यहाँ राम्रोसँग हाम्रो विद्यार्थीहरू चाहिँ त्यहाँको पेरिफेरीको विद्यार्थीहरू हामीले कलेक्सन गरेर त्यसमा राम्रो रिपुटेसन थियो। र मैले त्यहाँ पढाउँदा पढाउँदै पढाइरहेको थिएँ, पढाइरहेको थिएँ। त्यसपछि गएर मलाई चाहिँ यो पुतली सडकको बगीखाना पछाडि एउटा इन्टरनेसनल कलेज थियो र त्यहाँको मलाई चाहिँ कोअर्डिनेटर बनिदिनु भन्ने भनेर फेरि अफर आयो त्यहाँ। अनि त्यसपछि गएर म चाहिँ बिहान जनमैत्री कलेजमा पढाउने, त्यसपछि 11:30 बजीतिर 11 बजीतिर त्यो सकिसकेपछि म त्यहाँ इन्टरनेसनल कलेजको त्यहाँ चाहिँ म कोअर्डिनेटर भएँ। त्यहाँ पनि फेरि एडमिनिस्ट्रेसन सम्हाल्नुपर्ने काम आयो र त्यसपछि गएर फेरि मलाई चाहिँ 54-55तिर नै लिटल एन्जल्स कलेजमा इकोनोमिक्सको टिचरको भ्याकेन्सी थियो र त्यति बेला इकोनोमिक्स अब लिटल एन्जल्समा पढाउने भनिसकेपछि ठुलो एउटा नाम, एउटा शानको, गौरवको कुरो थियो। मैले त्यहाँ अप्लाई गरेँ। त्यहाँ चाहिँ लिटल एन्जल्स कलेजमा चाहिँ 2054 फेरि इकोनोमिक्सको म चाहिँ त्यो लेक्चरर भएँ र म बिहान 6:30बाट ननस्टप 12:25सम्म मैले चाहिँ यतातिर प्लस टूको पनि पाँचवटा क्लास र केयुको बिबिए थियो। बिबिएको भर्खर त्यहाँ एफिलिएसन थियो। त्यहाँ गर्दाखेरि म चाहिँ 12:30 बजेसम्म, 12:45 बजेसम्म त्यहाँ व्यस्त भएँ र धेरै लामो समयसम्म मैले त्यहाँ 5-6 वर्ष, 4-5 वर्ष जति मैले लिटल एन्जल्स कलेजमा पढाएँ। अनि पढाइसकेपछि त्यहाँ पनि मेरो राम्रो इज्जत थियो। त्यहाँको लिटल एन्जल्सको एलए मेमेन्टो भन्ने एनुअल म्यागजिन त्यहाँ आउँछ, त्यसमा धेरै वर्ष म बेस्ट टिचर को रूपमा पनि म त्यहाँ चिनिएँ। राम्रो राम्रो विद्यार्थीहरू त्यहाँबाट प्रडक्सन गरेँ। बिहान म लिटल एन्जल्समा थिएँ र डेमा म चाहिँ इन्टरनेसनल कलेजको कोअर्डिनेटर थिएँ। अब त्यहाँ इन्टरनेसनल कलेजमा कोअर्डिनेटर भइसकेपछि त धेरै टाइम दिनुपर्ने, अब टाइम दिन नसक्ने जस्तो कुरो भइसकेपछि त आफूलाई गाह्रो हुने भयो। त्यसपछि ठिक छ म चाहिँ भनेर फेरि मैले अब 59मा युनाइटेड एकाडेमीमा डे टाइममा इकोनोमिक्सको टिचरमा बिहान चाहिँ 12 बजीसम्म उतातिर पढाउने, त्यसपछि यतातिर आउने, यतातिर बेलुकासम्म आरामसँग बस्ने, जतिवटा क्लास छ पढाउने, त्यसपछि होस्टेलको समेत विद्यार्थीहरूलाई चाहिँ पढाउने जाने, त्यसरी यहाँ रमाएँ। म यहाँ रमाएँ। अनि रमाइसकेपछि अब मेरो डेडिकेसन, मलाई विश्वास भनौँ होइन, त्यो गर्नु भएर म चाहिँ 2001 वर्षमै 2060, 2060 सालबाट म चाहिँ कोअर्डिनेटर भएँ।
कस्तो राम्रो। हजुरको यो जर्नी सुन्दै गर्दाखेरि मलाई के लाग्न थाल्यो भने सर, कुनै पनि काम गर्नमा चाहिँ त्यो कन्सिस्टेन्सीलाई चाहिँ अगाडि लग्न एकदमै गाह्रो हुन्छ सर, कन्सिस्टेन्सी बनाइराख्न एकदमै गाह्रो हुन्छ। तर 3 दशकभन्दा बढी भइसकेको छ, हजुर यही प्रोफेसनमा एकदमै इन्जोय गरिरहनु भएको छ। मुख्य कुरा भनेको चाहिँ आफूले गरेको काममा चाहिँ इन्जोय गर्न सिक्नु पर्दो रहेछ, होइन सर? हजुर।
यो टिचिङ प्रोफेसनमा लाग्ने मान्छेको त एउटा त आफै मेहनती हुनु पर्यो, होइन? किनभने सब्जेक्ट म्याटरमा आफूले के पढाउने हो त्यो सब्जेक्ट म्याटरमा निकै भनौँ न डेडिकेटेड हुनु पर्यो। विद्यार्थीलाई बुझाउनु पर्ने छ, बुझाएर मात्रै भएन, अब विद्यार्थीको स्ट्यान्डर्ड त्यो बेला त 11मा पनि बोर्डको जाँच हो, 12मा पनि बोर्डको जाँच हो। सधैँ यो एक वर्ष 10 महिनामा त विद्यार्थीले त्यो एउटा ब्यारियर क्रस गर्नुपर्ने अवस्था। र अब विद्यार्थीलाई फलाना टिचर राम्रो पढाउनुहुन्छ, फलाना टिचर राम्रो हो भन्ने त्यो इम्प्रेसन दिनु पर्यो। त्यसको लागि त आफू पढ्नु पर्यो, होइन? धेरै मेहनत गर्नुपर्छ। म अहिले पनि यो जुन अब यो सुरुवाती दिनको यो बिगिनर्सहरू जति पनि पढे लेखेको मान्छेहरू टिचर बन्ने भन्नुहुन्छ, पहिला आफै स्टुडेन्ट हुनुपर्छ। हामी पढ्दाखेरि खालि आफू मात्रै बुझ्यौँ, कति कुरा जानेर नजानेर पनि हामीले चाहिँ घोकेर भए पनि हामीले नम्बर त लिएर आयौँ हामीले, होइन? कपीमा त्यो उतारेपछि नम्बर पाउँछौँ। तर जब हामी रियल चाहिँ जब हामी टिचिङ प्रोफेसनमा जान्छौँ, हामीले त्यो सब्जेक्ट म्याटरमा हामीले त्यसको एक्सप्रेसन दिनलाई, त्यसलाई एक्सप्लेन गर्नको लागि यो धेरै गाह्रो कुरा हो। त्यसैले हामी धेरै मेहनती हुनुपर्छ। केही वर्ष त हामी विद्यार्थीभन्दा पनि अझ डबल विद्यार्थी भएर मेहनत गरेर आफ्नो बेस बनायौँ भने त्यसपछि गएर चाहिँ एउटा टिचर भएर बाँच्न गाह्रो छैन। त्यसपछि के भयो त भन्दाखेरि एक वर्षपछि म त कोअर्डिनेटर भएँ नि त। फेरि कोअर्डिनेटर भने अब युनाइटेड एकाडेमी त्यति बेलै सुरुवाती दिनदेखि नै युनाइटेड एकाडेमी एउटा रिनाउन्ड प्लस टूमा गनिसकेको थियो। यहाँ धेरै राम्रो राम्रो एकदम मच्योर टिचरहरू, पिएचडी होल्डर टिचरहरू यहाँ हुनुहुन्थ्यो। अब त्यस्तो उहाँहरूसँग चाहिँ मैले काम गर्नुपर्ने, त्यो अब काम गर्नु पर्दाखेरि त मेरो दुईवटा कुराले मलाई एउटा आधार बन्यो। एउटा त म टिचरको मेरो स्ट्रङ बेस थियो, टिचरमा मैले राम्रै एउटा आफूलाई चाहिँ स्थापित गरेको थिएँ र अब त्यो स्थापित गरेको हुनाले त्यसपछि अन्य त्यो एडमिनिस्ट्रेटिभ कामहरूमा मलाई चाहिँ अब हाम्रो एकाडेमीको फाउन्डरहरू आदरणीय चामलिङ सर, आदरणीय हाम्रो चाहिँ नराङ राई सर, डाक्टर कविराज बान्तवा सर, उहाँहरूबाट धेरै कुराहरू कसरी एडमिनिस्ट्रेसन ह्यान्डल गर्नुपर्छ भन्ने कुराको उहाँहरूले मलाई बारम्बार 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 मलाई चाहिँ एकदम त्यो ट्रेनिङ दिइरहनुहुन्थ्यो, ओरिएन्टेसन दिइरहनुहुन्थ्यो। त्यसले गर्दाखेरिमा म चाहिँ एकदम सिक्दै गएँ, सिक्दै गएँ, आफूलाई स्थापित गर्दै गएँ र अब अहिले यो 23 वर्ष पुरा भएर 24 वर्ष लागेको छ र अहिलेसम्म पनि एकदम यो राम्रै छ।
हजुर युनाइटेडमा प्रवेश गर्नुभएको एक वर्षमा नै, अब एक वर्ष त हजुरले as economics teacher day कलेजमा चाहिँ पढाइरहनु भएको थियो र त्यस पश्चात नै हजुरले कोअर्डिनेटरको पोजिसन पनि सम्हाल्नुभयो। अनि त्यसपछि 4-5 वर्षमा नै हजुर एज एन एकाडेमिक हेड पनि आबद्ध हुनुभएको छ र अहिलेसम्म पनि एज एन एकाडेमिक हेड र स्पोक्स पर्सनको रूपमा चाहिँ युनाइटेड एकाडेमीमा एकदमै सक्रिय हुनुहुन्छ। हजुर आउने दिनमा, त्यो बेलामा जब हजुरले यहाँ युनाइटेडमा सुरुवात गर्नुभयो, त्यति बेलाको माहौल कस्तो थियो सर? कतिजना स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो त्यति बेलामा, टिचर्स कतिजना हुनुहुन्थ्यो, युनाइटेड एकाडेमीको भवन कत्रो थियो, कस्तो थियो त्यतिखेरको सिचुएसन?
यो अब त्यति बेलाको माहौलमा स्टुडेन्ट सङ्ख्या त त्यो 650, 650 जति स्टुडेन्ट्स थियो। त्यति बेला हामीसँग मर्निङ सिफ्ट साइन्स थिएन। यो मर्निङ सिफ्ट साइन्स, हामी डे सिफ्ट साइन्स मात्रै हो। म्यानेजमेन्ट चाहिँ मर्निङ पनि डे पनि हो र म्यानेजमेन्टको डेमा मर्निङमा धेरै सेक्सन हो र डेमा चाहिँ कम्ती हो र डेमा चाहिँ साइन्स चाहिँ डेमा मात्रै हो, मर्निङमा थिएन। त्यसो इन्फ्रास्ट्रक्चरको हेर्ने हो भने त हाम्रो त्यस्तो किसिमको चाहिँ भीषण एकदमै त्यस्तो खालको इन्फ्रास्ट्रक्चर न सुरुका दिनमा। तर के थियो त भन्दाखेरि अब सुरुको दिनदेखि नै युनाइटेड एकाडेमीसँग एउटा चाहिँ जुन एउटा सिस्टम थियो, जुन यसको चाहिँ एउटा एजुकेसनल एउटा मोटिभ थियो, त्यो चाहिँ एकदम स्ट्रङ थियो। किनभने वेल इस्ट्याब्लिस भएर इन्फ्रास्ट्रक्चरमा स्ट्रङ भएका होइन ठुला ठुला भवनहरू, खेल मैदानहरू भएका कलेज त्यति बेला पनि थिए। तर युनाइटेड एकाडेमीसँग इन्फ्रास्ट्रक्चर त्यति स्ट्रङ चाहिँ थिएन। तर पनि हामी चाहिँ एकाडेमिकल्ली होइन मोरल्ली, विद्यार्थीको मोरलले हामीलाई अलि कम्पिट अरूले गर्न गाह्रो गाह्रै थियो। हामी त्यति इस्ट्याब्लिस थियौँ एजुकेसनल सेक्टरमा।
अब त्यो बेलामा 600 जना जुन विद्यार्थीहरू थिए भनेर भन्नुभयो, अहिलेको अवस्था कस्तो छ सर? अहिले अब आजको दिनमा चाहिँ कतिजना विद्यार्थीहरू हुनुहुन्छ?
अहिले हामीसँग अब नियर एबाउट 2000 विद्यार्थी 11 र 12 गरेर हामीसँग छ। यो यति नै विद्यार्थी सङ्ख्या पुर्याउँछु भनेर हामीले गरेको होइन। हामीले प्रत्येक वर्ष एडमिसनको टाइममा प्रेसर, अब यहाँ पढेको स्टुडेन्ट्सको भाइ बहिनीहरू, यहाँ पढाउनु भएको अभिभावक होइन, प्यारेन्ट्सहरूको छोराछोरीहरू, आफन्तहरूले एडमिसनको बेला त अब हामीले मोबाइलको स्विच अफै गरेर बस्नुपर्ने, लुक्नुपर्ने अवस्था भयो। किन भयो त भन्दाखेरिमा अब यो वर्ष भन्यो ल विद्यार्थी थपिन आँट्यो भन्यो, दुई चारवटा क्लासरुमहरू थपथाप गर्यो, फेरि अर्को वर्ष फेरि विद्यार्थी थपिने, फेरि थपिने। त्यसो भए त फेरि अब यसपालि दुईवटा सेक्सन त थप्नै पर्ने भयो, विद्यार्थी हुँदै भएन, मान्दै मानेन, भर्नै गर्नु पर्यो। त प्रत्येक वर्ष जुन हाम्रो चाहिँ एउटा हाम्रो शुभचिन्तकहरूको, हाम्रो विद्यार्थीहरूको जुन हामीप्रतिको विश्वास हो, त्यो विश्वासले गर्दाखेरि त हामीले त विद्यार्थी त भर्ना गर्नै पर्यो। यो वर्ष एक दुईवटा क्लास थप्यो, अर्को वर्ष फेरि दुई तिनवटा थप्दा थप्दा थप्दै हामीले यो चाहिँ जुन यो प्रेसरलाई धान्न नसकेर नै हामी यो चाहिँ विद्यार्थी सङ्ख्या यो 650बाट यो 2000 सम्म पुगेको हो। हामीले चाहिँ यो एकदम त्यो जति आए पनि लिन्छौँ भनेर, जसो पनि गर्छौँ भनेर त्यो हाम्रो चाहना होइन। हामीलाई प्रत्येक वर्ष हाम्रो चाहिँ बाध्यता हो।
अब आजभन्दा 21 वर्ष अगाडि जब म 12मा पढ्दै गरिरहेको थिएँ त्यो बेलामा नै सर सेक्सन, अब हाम्रो सेक्सनकै कुरा गर्नु पर्दाखेरि 7-8वटा सेक्सन थियो हाम्रै क्लासमा। हामी डे कलेजमा पढ्थ्यौँ होइन, 7-8वटा सेक्सन। त्यो बेलामा नै हामीलाई लाग्थ्यो कि ओहो कति धेरै विद्यार्थी, कति ठुलो कलेजमा आइएछ होइन, हामी सानो स्कुलमा पढेर यति ठुलो कलेजमा आइएछ भन्ने फिलिङ हुन्थ्यो त्यतिखेर। भनेपछि त अब यो 21 इयर्सको जर्नी अहिले आएर त झनै धेरै हुनुभएको छ। हजुर, अब विद्यार्थी सङ्ख्याको कुरा गर्दै गर्दा सर एकाडेमिक को पनि कुरा गरौँ सर। एकदमै एकाडेमिक एक्सलेन्स पनि हामीले देखिरहेका छौँ, भोगिरहेका, मार्केटमा सुनिरहेका छौँ। अहिलेको अबको नयाँ पुस्ताहरूले पनि एकदमै राम्रो अध्ययन गरिरहनु भएको, रिजल्ट एकदमै राम्रो आउने गरेको यहाँ हामीले सुनिरहेका छौँ। एज एन एकाडेमिक हेड हजुर कतिको सेटिस्फाइड हुनुहुन्छ एकाडेमिक रिजल्ट्सबाट?
पहिला पहिला 20-21 वर्षतिर यो टप 10 कलेजको ऱ्याङ्किङ निकाल्ने त्यो पहिला प्रचलन थियो, होइन? स्पेसल्ली अब हाम्रो यो नेपाल पत्रिका जस्तै अन्यहरूले चाहिँ ऱ्याङ्किङ गर्थ्यौँ। हामी अलवेज टप 5 भित्र नै हो। तर हामीले कहिल्यै हाम्रो रिजल्ट 100% छ भनेर हामीले झुटो कुरो गरेनौँ नि। किन गरेनौँ भने इक्जामको बेला विद्यार्थी बिरामी हुन्छ, एक दुईजना विद्यार्थीले इक्जाम दिन सक्दैन, कति विद्यार्थीहरूको चाहिँ घरायसी समस्याको कारणले गर्दाखेरिमा घरमा केही समस्याहरू आइपऱ्यो, दिन सक्दैन। र 100% रिजल्ट हाम्रो कलेजले, एकाडेमीले गर्यो भनेर हामीले त्यसो भन्दैनौँ। तर हाम्रो रिजल्ट अलवेज 95%भन्दा माथि नै, 97, 98, 99%मा हामीले चाहिँ रिजल्ट हामीले हासिल गऱ्यौँ। र त्यति बेला हाम्रो पोजिसनै यो छ भनेर चाहिँ हाम्रो चाहिँ त्यो आउँथ्यो। त्यसपछि के भयो त भन्दाखेरि पहिला चाहिँ एचएसइबी थियो, होइन? पछि त्यो अहिले आएर चेन्ज भएर एनइबी भयो र यो पोजिसन चाहिँ आफ्नो डिक्लेयर गर्न पाइँदैन, मिल्दैन भन्ने कुरो आयो। र अहिले इभन एसईमा पनि त्यही छ, बोर्ड फर्स्ट सेकेन्ड थर्ड को भयो भनेर त्यो मिलेन, पाउँदैन भन्ने कुरो आयो। र त्यो भएको हुनाले अहिलेको दिनसम्म हामीहरू हुन त अब हामीले नै एकदम सबै राम्रो गरेको छौँ, राम्रो छौँ, हामी सन्तुष्ट छौँ भयङ्कर भनेर पनि होइन। जसरी एउटा कलाकारले प्रत्येक आफ्नो कलाबाट, पहिलाको कलाबाट ऊ असन्तुष्टि हुन्छ भने त्योभन्दा अर्को चाहिँ कसरी क्रिएसन गर्ने, होइन? प्रत्येक गायकले पहिलाको गीतभन्दा कसरी अझ राम्रो गाउने भन्ने जस्तै एउटा क्रिएटरलाई के अरे आफ्नो पास्टबाट चाहिँ अझ ऊ चाहिँ सेटिस्फाइड नहुने, त्योभन्दा अझ राम्रो गर्ने भन्ने कुराहरू जुन एउटा चाहना हुन्छ। हामी पनि के चाहन्छौँ भन्दाखेरिमा अब टाइम चेन्ज भएको छ, टाइमहरू अब चाहिँ एकदम ग्लोबल्ली, होइन, यो चाहिँ एजुकेसनल फेनोमेनाहरू कसरी चेन्ज भइराखेको छ, विद्यार्थीहरूको निड के छ, होइन, त्यो कुराहरूलाई हामीले हेर्दै जाँदाखेरिमा चाहिँ हामीले एभ्री इयर एभ्री टाइम हामी यो चेन्जिङ यो एटमोस्फियरलाई एडप्ट गर्ने, होइन, चेन्जिङ एडुकेसनल पेडागोजीलाई हामीले गर्ने र as much as possible result चाहिँ एक्सलेन्ट गर्ने। अब रिजल्ट एक्सलेन्ट गर्ने त त्यो आफ्नो ठाउँमा त छँदैछ। हाम्रो कति पर्सेन्ट पास भयो त, कतिजना विद्यार्थी पास भए त दुईवटा कुरा छ। एउटा त हामीले 2 वर्ष भनौँ न, 2 इयर्स लागि परेका विद्यार्थीहरूलाई पास भएँ भनेर राम्रो गरेँ भन्दाखेरि त्यो दिन साह्रै एउटा त्यो सेटिस्फ्याक्सन एउटा इम्पोर्टेन्ट कुरा हो। र त्यति मात्रै भएर भएन, किनभने विद्यार्थीको क्वालिटी हामीले कतिको क्वालिटेटिभ एडुकेसन हामीले दिन सक्यौँ त, किनभने त रियल लाइफमा त कम्पिटेटिभ लाइफमा त उनलाई त च्यालेन्ज छ। अहिले त हाम्रो +2 पछिको एसईसी पछि विद्यार्थी के छ त, गाउँबाट एउटा सहरमा आउँछ, सहरबाट काठमाडौँ आउँछ, उसले त यो 77 जिल्लाभित्रको कम्पिट गर्छ नि त यहाँ, होइन? अब +2 पछि त यहाँबाट विद्यार्थी त अब्रोड जान्छ, त उसले इन्टरनेसनली मोर देन 200 कन्ट्रिजको स्टुडेन्टसँग कम्पिट गर्ने भयो नि त। त्यो लेभल अफ हामीले एजुकेसन हाम्रो विद्यार्थीलाई दिन सक्छौँ कि सक्दैनौँ त? त्यो कुरामा त हामी वरि छौँ। हामी एकातिर मात्रै थुनिएर बसेर यो +2 को मात्रै एजुकेसन हो, पास भयो भने पुग्छ भनेर मात्रै हामीले हेरेर भएनौँ। र इन that sense हामी जुन एउटा ग्लोबल्ली एजुकेसन कसरी एउटा ग्रुमिङ भइराखेको छ त्योमा हामी मिट गर्न सक्छौँ कि सक्दैनौँ र त्यो कुरामा हामी सधैँभरि हामी वरि छौँ, लागि पर्छौँ। र एभ्री डे हामी एभ्री इयर हामी चाहिँ लास्ट इयरको भन्दा यो वर्ष त चेन्ज हुनैपर्छ, लास्ट इयर गरेको कुरा भएन, होइन? 20-21 वर्ष अगाडि ओभरहेड प्रोजेक्टबाट हाम्रो चाहिँ अब युनाइटेड एकाडेमी एकदम ओभरहेड प्रोजेक्टबाट पढाउने, म त ओभरहेड प्रोजेक्टैबाट पढाउँथेँ धेरै जस्तो, होइन? त्यो ओभरहेड प्रोजेक्टबाट भन्यो त्यति बेला हो युनाइटेड एकाडेमीले त एकदम ओभरहेड प्रोजेक्ट भन्यो।
अब त्यसपछि आएर अब अहिले मल्टिमिडिया, स्मार्ट बोर्डहरूमा चाहिँ जाने, प्रेजेन्टेसनका कुराहरूमा हरेक किसिमको कुराहरू चेन्ज भइरहेछ नि। त्यसैले के छ त भन्दाखेरि अब चाहिँ हामी अब सेटिस्फाइड त हामी एकदम सेटिस्फाइड छौँ, किनभने हामीले आफ्नो बेस्ट हामीले दिइरहेछौँ। तर अब हामीले चाहिँ यो not only Nepal, कुनै पनि कन्ट्रीमा हाम्रो विद्यार्थीहरू गइसकेपछि त्यहाँ पनि उनीहरूको पोजिसन चाहिँ एकदम ग्लोबल्ली उनीहरूको चाहिँ एउटा कम्पिटेटिभ एजुकेसन उनीहरूले यहाँबाट लिएर त्यहाँ सुन्दाखेरि नौलो नहोस्, त्यहाँ देख्दाखेरि नौलो नहोस्, त्यो कुरा, त्यो कन्सर्न सधैँ हामीसँग छ। यो सेन्समा हामी धेरै अगाडि अझ बढिरहनुपर्छ, बढिरहनुपर्छ भनेर यसरी हामी चाहिँ छौँ। तर सेटिस्फाइड चाहिँ हामी टोटल्ली सेटिस्फाइड छौँ। किन भन्दाखेरिमा हामीले जुन कुरा विद्यार्थीले एउटा चाहने एउटा क्वालिटी एजुकेसन हो, एउटा संस्कार हो, एउटा कम्पिटेटिभ नलेज हो, त्यो कुरा विद्यार्थीलाई हामी सधैँभरि हामीले चाहिँ दिन कोसिस गरिरहेका छौँ। यो मानेमा हामी चाहिँ सन्तुष्ट नै छौँ।
एकदम सर, यो मलाई पनि पर्सनली फिल भएको कुरा, जस्तो हामी जस्तो विद्यार्थीहरूलाई चाहिँ हजुरहरूले ग्रेड्सको लागि मात्र तयार गर्नु भएन, हामीलाई रियल लाइफको लागि पनि रेडी गराएर पठाउनु भएको छ यहाँबाट, होइन? त्यो पर्सनली मैले आफै पनि फिल गरेको कुरा हो। सो यहाँबाट बाहिर निस्किँदा, यसपछि अझै हायर एजुकेसनको लागि बाहिर अब्रोड जाँदाखेरि जुन तरिकाले हजुरहरूले हामीलाई नर्चर गर्नुभयो, मार्गदर्शन दिनुभयो, त्यसले चाहिँ हामीलाई धेरै आइडिया पनि भयो, हामी ओपन अप पनि भयौँ। र अघि हजुरले भनिहाल्नुभयो, सो ग्रेड्स ओरिएन्टेड मात्र नभएर चाहिँ, रिजल्ट ओरिएन्टेड मात्र नभएर चाहिँ हजुरहरूले चाहिँ प्र्याक्टिकली अब आउने दिनहरूमा लाइफमा कम्पिट गर्नुको लागि चाहिँ तिमीहरू रेडी हुनुपर्छ है भनेर हामीलाई पठाउनु भएको थियो। सो त्यसको लागि चाहिँ on behalf of all the alumnis, on behalf of all the students, हजुरलाई चाहिँ हामी धेरै धन्यवाद दिन्छौँ sir. We are really grateful towards your education, the guidance, होइन, जुन हामीले पायौँ। मलाई चाहिँ एकदमै खुसी लाग्छ र म जहिले पनि गर्वका साथ भन्छु, म चाहिँ युनाइटेड एकाडेमीको एकदमै प्राउड अलुमनाई हो, 2004 ब्याचको सर।
हो, एकदम thank you.
हजुर, thank you sir. अब यो कुरालाई कन्टिन्यू नै गरौँ सर। अब एकदमै राम्रोसँग अगाडि बढिरहेको अवस्था नै छ, धेरै विद्यार्थी सङ्ख्या पनि छ, तर हजुरहरूले एजुकेसनमा पनि कमी हुन दिनुभएको छैन। एट the same time समय सँगसँगै किताबी ज्ञान मात्र होइन, अतिरिक्त क्रियाकलापहरूमा पनि उत्तिकै फोकस गरिरहनु भएको छ। पहिलाको कम्पेरिजनमा अब अहिले हामीले धेरै एक्टिभिटिज, धेरै इभेन्ट्समा हाम्रो स्टुडेन्ट्सको पार्टिसिपेसन देख्न पाइरहेका छौँ। यसको बारेमा पनि थोरै कुरा गरौँ सर।
अब हुन त हामी यो एजुकेसनमा विद्यार्थीहरूलाई जुन +2 लेभलमा पढ्न आउने विद्यार्थीहरू, भर्खरै स्कुलबाट आएको विद्यार्थीहरू होइन, एकदम अब त्यो खेलकुद गरेर, उफ्रेर होइन, नाचगान गरेर, पढाइको साथसाथै त्यसरी त्यो ग्रोन अप भएको विद्यार्थीलाई हामीले चट्ट अब 11मा हामीले ह्यान्डल गर्ने हो होइन। अब त्यो विद्यार्थीले यहाँ पनि त्यो इन्भाइरोमेन्ट जुन एउटा भनौँ न एउटा मानसिक जुन एउटा डाइटको साथसाथै त्यो फिजिकल डाइट पनि भनौँ चाहे जस्तै पढाइको साथसाथै एउटा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज भएन भने त त्यो त मोनोटोनस टाइपको स्टडी हुने भयो नि त होइन। अब त्यो भएको हुनाले अब अहिले हामीले समय सापेक्ष भएर हामीले त्यो बेला नै हामीले सुरु गरेका थियौँ। अब पढाइ पढाइ मात्रै हो कि भनेर हामीले एभ्री 2 इयर्समा युनाइटेड ट्यालेन्ट हन्ट हामीले चाहिँ सुरु गऱ्यौँ। सुरु गर्दाखेरि हाम्रो चाहिँ स्कुलको बच्चाहरू play group to post graduate हाम्रो युनाइटेड एकाडेमी ग्रुपमा युएजीमा छ नि त, त्यहाँ सबै खालको जति पनि स्टुडेन्ट्सहरू अहिले पढिराखेको छन् र पढेर गएका छन्, स्टुडेन्ट्सहरूले विभिन्न किसिमको चाहिँ उसमा विधाहरूमा चाहिँ कम्पिटिसन, डकुमेन्ट्रिजहरूमा कम्पिटिसन गर्न पाउने, स्पिच पोएमहरूमा चाहिँ भए, त्यसपछि डान्समा भयो, ब्यान्डमा भयो होइन, सङमा होइन, एउटा त्यस्तो खालको एउटा प्रतिभाहरू हामीले जन्माउनुपर्छ, एन्टरटेनमेन्ट गर्नुपर्छ भन्यो र यसबाट धेरै नेसनल लेभलको कलाकारहरू पनि यहाँबाट जन्मिए। त्यो कुरा अब सर्वविदितै छ। अब यो सहरको सेन्ट्रल्ली लोकेटेड एरिया भयो नि त यो त, ठुलो ठुलो चाहिँ फुटबल ग्राउन्डहरू, क्रिकेटहरू ग्राउन्डहरू साइड अभाइलेबल भइदिएको भए हामी गराउँथ्यौँ होला पनि, त्यस्तो त भएन। र पनि अब हामीले चाहिँ यहाँ गर्न सक्ने हामीसँग अभाइलेबल साधन स्रोत ठाउँ अनुसार के गर्न सकिन्छ त भनेर हामीले वर्षको एकदम स्पोर्ट्स विकहरू हामीले गर्ने होइन, विभिन्न कम्पिटिसनहरू हाम्रो विद्यार्थीहरूको गर्ने, विभिन्न विद्यार्थीहरूमा भएका स्पोर्ट्सको त्यो क्वालिटीहरूलाई एक्सप्लोर गर्ने र त्यसको साथसाथै फेरि अब अहिले चाहिँ रिसेन्टली के भयो त भन्दाखेरिमा यो फुटसल र भित्रै क्रिकेट पिचहरू खेल्नुपर्ने, इन्डोर गेमहरू। र यदि विद्यार्थीले त्यो कुरा विद्यार्थीलाई जरुरी छ, त्यो कुरा विद्यार्थीले त्यसमा विद्यार्थी खुसी हुन्छ। एउटा खुसी भएको एउटा स्टुडेन्टले पढाइ पनि त मन लागेर चाहिँ गर्छ नि त क्लासरुममा पनि, होइन? त्यो भएको हुनाले अहिले हामीले चाहिँ अब इन्टरनेसनल स्ट्यान्डर्डको sports plaza, multi sports plaza भनेर हामीले चाहिँ क्रिकेट पिच हाम्रो त्यहाँ भित्रै छ, हाम्रो चाहिँ बास्केटबल कोर्टहरू छन्, भलिबल कोर्ट त्यहीँ छ, ब्याडमिन्टन कोर्ट त्यहीँ छ, अब टेबल टेनिस भइहाल्यो वा विभिन्न किसिमको फुटसलहरू हामीले गरेर हामीले चाहिँ अहिले चाहिँ आफ्नो एउटा यो विद्यार्थीको ओभरअल डेभलपमेन्ट, होइन, ओभरअल उसको मेन्टल डेभलपमेन्ट पनि होस्, फिजिकल डेभलपमेन्ट भयो, यसरी एकदम हामीले प्रोपोर्सनेटली हामी जानुपर्छ भनेर यो कुरालाई पनि हामीले फोकस गरेका छौँ र सोही अनुसारको हामीले इन्फ्रास्ट्रक्चरहरू पनि हामीले के अरे डेभलप गरिसक्यौँ।
अब हरेक साल हजारौँ विद्यार्थीहरू यहाँबाट पास आउट हुनुहुन्छ, होइन, उहाँहरू जानुहुन्छ। अब अहिलेसम्म धेरै ब्याचहरू मार्फत चाहिँ धेरै विद्यार्थीहरू चाहिँ हजुरहरूले प्रोडक्सन गरिसक्नु भएको छ। सो अब हजुरको एकदमै मेमोरेबल ब्याच, हजुरलाई एकदमै मनदेखि नै अहिले पनि जुन ब्याचलाई चाहिँ हजुरले एकदमै सम्झने को हुनुहुन्छ?
विद्यार्थीहरू धेरै तरिकाको हुन्छ। मैले भनौँ न, पढ्नेलाई मात्रै सम्झिने, नपढ्नेलाई नसम्झिने, अर्थात् या केही यसो सानोतिनो छस्स छुस्स यसो गल्ती गरिहाल्ने, त्यसरी नसम्झिने भन्ने कुरा कहिले पनि भएन। अब पढाइको लागि त एकदम अब्बल विद्यार्थीहरू, होइन, अब सोफी पनि आफू पनि एकदम एक्सिलेन्ट विद्यार्थी हो पढाइमा, होइन। अब हाम्रो चाहिँ अनुप शाक्य सर, विनय शाक्य, होइन, त्यसपछि गएर हाम्रो चाहिँ गजल लाखे, सुगारीका केसी नै भनौँ, धेरै हामीले चाहिँ क्वालिटीमा हामीले एप्रिसिएट गर्ने विद्यार्थीहरू छन्। हरेक क्षेत्रमा उनीहरूले लिडिङ गरेका छन्। प्रोफेसनल लाइफमा त्यो इन्स्टिट्युसनमा एकदम एप्रिसिएट गर्न लायकको क्वालिटी बोकेको विद्यार्थी छन्। अब हामीले कस्तो छ भन्दाखेरि पढाइमा कुनै कमजोर, तर अनुशासनमा अत्यन्तै, रेस्पेक्ट गर्नमा अत्यन्तै, अनि कहिलेकाहीँ कस्तो लाग्ने भने एकदम त्यो एप्रिसिएट गर्ने, यतिको खालको विद्यार्थीले चाहिँ यसो पढाइमा पनि अलिकति मन लगाइदिएको भए त कति राम्रो हुन्थ्यो होला जस्तो छ। र ओभरअल भन्नुपर्दाखेरिमा चाहिँ विद्यार्थी भनेको विद्यार्थी नै हो। विद्यार्थीले चाहिँ अब कुनैलाई पढ भन्नै पर्दैन, आफै पढ्ने हुन्छ, कुनैलाई पढ पढ भनेर पढाउनु पर्ने हुन्छ, कतिलाई त अब पछि लागेर नै पढाउनु पर्ने हुन्छ। कतिले अब गल्ती केही गर्दै नगर्ने, केही बिगारै नखोज्ने हुन्छन्, कति कुरा बिगार्ने हुन्छन्, उनीहरूले तिमीले यसो किन गरेको भनेर उनीहरूले सरले यस्तो भन्नुभयो भनेर त्यो गल्ती नगर्ने खालका हुन्छन्। कतिलाई चाहिँ गल्ती गरिरहने, किन यस्तो गरेको भनेर लागिरहने हुन्छ। त्यस्तो किसिमको सबै ब्याचहरू राम्रो छ। प्रत्येक ब्याचहरूबाट सम्झन लायकका व्यक्तित्वहरू जन्मिन्छन्। अहिले म जहाँ जति जुन ठाउँमा हामी जान्छौँ त्यो ठाउँमा हाम्रो विद्यार्थी हुन्छ। विद्यार्थी गएर सायद हामीलाई अब यत्रो लङमा 20-22मा फेरि त्यो 16, 17, 18 वर्षको स्टुडेन्ट लाइफमा र अब त्यो 25-30 वर्ष, 32 वर्ष, 35 वर्ष पुगेको मान्छेको त त्यो त्यति चिन्न गाह्रो हुन्छ। र विद्यार्थी आफै आएर सर मलाई चिन्नुभयो, ल भन्नुहोस् त मेरो नाम के हो, म कुन ब्याचको हो भन्नुहोस् त भनेर भन्ने, के कामले आउनुभयो, के छ भनेर त्यो रेस्पेक्ट त्यो दिँदा, होइन, त्यो गर्दाखेरिमा अब हामीलाई लाग्छ कि जिन्दगीमा धेरै कमायौँ कि, होइन, त्यो धन सम्पत्ति आफ्नो ठाउँमा छ, होइन, त्यो कुरा छ, तर जुन हाम्रो एउटा गुड एउटा ह्युमन रिसोर्स छ नि, त उहाँहरूले गरेको इज्जत र त्यो सम्मानमा जिन्दगीमा धेरै कमाइएछ भन्ने त्यस्तो किसिमको फिल हुन्छ। र सुरुदेखि नै अहिलेसम्ममा सबै ब्याचहरू राम्रो छ, सबै एप्रिसिएटै गर्न लायकको।
अब धेरैजना पास आउट हुनुभयो सर, विभिन्न सेक्टरमा आबद्ध हुनुहुन्छ, एकदमै सफल नै भइरहनु भएको छ, होइन? हामीले नै देख्न सक्छौँ, मभन्दा सिनियर्स, मभन्दा जुनियर्स, मेरो ब्याचको साथीहरू सबैजना आफ्नो क्षेत्रमा चाहिँ एकदमै राम्रो गरिरहनु भएको छ, अचिभमेन्ट्स पाइसक्नु भएको छ। अब मिडियामा पनि हामी सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ, कोही ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, होइन, कोही हस्पिटल क्षेत्रमा, हेल्थ सेक्टरमा हुनुहुन्छ, कोही टिचिङ प्रोफेसनमै हुनुहुन्छ, कोही मोडलिङ क्षेत्रमा हुनुहुन्छ, कोही स्पोर्ट्स क्षेत्रमा हुनुहुन्छ। विभिन्न सेक्टरमा चाहिँ हामीले युनाइटेड को अलुमनाइजलाई पाउन सक्छौँ। र एउटा राम्रो युएजीले हाम्रो लागि चाहिँ एउटा प्लेटफर्म चाहिँ के क्रिएट गरिदिनु भयो भन्दाखेरि चाहिँ युनाइटेड अलुमनाई एसोसिएसन भनेर जुन क्रिएट गरिदिनु भयो, त्यहाँ पनि हामी जोडिने मौका पाइरहेका छौँ। सो यसको लागि पनि हामी हजुरहरूलाई धन्यवाद दिन्छौँ र आउने दिनहरूमा यसरी नै, किनभने हामी त एउटा ठुलो परिवार हो। सरले अघि भन्नुभयो, प्री ग्रुपदेखि पोस्ट ग्रेजुएटसम्म UAG is a big family now. So हामी सबैजना चाहिँ एकअर्कासँग चाहिँ कनेक्सन हुन पाउने वातावरण जुन हजुरहरूले बनाइदिनु भएको छ, त्यसको लागि पनि हामी आभार व्यक्त गर्दछौँ सर। अब एकैछिन कुरालाई मोड्न चाहेँ सर मैले। हजुरले हाम्रो बाल्यकाल देख्नुभयो, हामी यङ बेला युनाइटेडमा पढ्दै गरेको बेलामा हामीलाई देख्नुभयो। हामी हजुरको बाल्यकालको बारेमा पनि जान्न चाहन्छौँ। सो सरको बाल्यकाल कस्तो रह्यो, कहाँ जन्मनु भयो, कस्तो थियो हजुरको?
खासै म जन्मिएको त मेरो डोटीमा हो, डोटी हो। र अब बाल्यकाल चाहिँ एकदम सुखदै, एकदम सुखद थियो। अब त्यो चाहिँ डोटी भन्ने ठाउँ कस्तो थियो त भन्दा एकदमै त्यो पहाडी भेगको सबै सुविधा सम्पन्न सहर भनौँ, बजार, त्यो सिलगढी, सबै कुराहरू त्यहाँ चाहिँ, त्यहाँ हस्पिटल अभाइलेबल, त्यहाँ चाहिँ एयरपोर्ट अभाइलेबल, होइन, स्कुल कलेजहरू सबै फेसिलिटी, त्यो एउटा सेन्टर हो कि, केन्द्र हो कि त्यो सुदूरपश्चिमाञ्चलको। त्यहाँ जन्म भयो। र अब हामी त्यस्तो किसिमको ठुलो धनाढ्य परिवारमा त्यस्तो किसिमको नभए पनि हामी खाना लाउन एकदम कम्फर्टेबलले एकदम पुग्ने, आफ्नै मजाले चाहिँ जनजीवन चाहिँ एकदम राम्रै थियो। र स्कुलको पढाइमा पनि म सुरुदेखि नै मेरो बुवाको कन्सर्न चाहिँ पढ्नुपर्छ भन्ने बुवाको कन्सर्न, अनि त्यसपछि सुरुदेखि नै पढाइमा लाग्यो। र मेरो अब त्यति बेलाको त्यो बाल्यकालमा पढेर के हुन्छ कसो हुन्छ त्यो भन्ने कुरा होइन, मजाले स्कुल जाने, पढ्ने, त्यो गर्नुपर्ने। र म सुरुदेखि नै अब चाहिँ कहिले फर्स्ट कहिले सेकेन्ड त्यस्तो हुँदै जाँदा मेरो स्कुलिङ पनि मैले चाहिँ एकदम राम्रैसँग त्यस्तो आलटाल नगरिकन भयो। र मेरो पारिवारिक पृष्ठभूमि पनि म जस राम्रै उसमा चाहिँ पालन पोषणमा म हुर्किएँ म।
हजुर। सानो बेलामा कस्तो हुनुहुन्थ्यो हजुरको त्यतिखेर, होइन? अब बसन्त सर कस्तो छोरा हुनुहुन्थ्यो?
अलिकति चकपके खालको थिएँ म, होइन? अब चकपके खालको, यताउता अलिअलि चकपक गरिहाल्ने, कसैको चाहिँ यताउता अब यताउता फलफुल छ भने पनि त्यहाँ चाहिँ यसो ढुङ्गासुङ्गा हानिदिइहाल्ने, जे छ साथीभाइहरूसँग यताउता खेल्न पनि हिँडिहाल्ने, त्यस्तो खालको थिएँ। अब तर चाहिँ त्यति बेला चाहिँ छोराछोरीलाई त्यति माया गर्ने चलन हुन्थेन, अनि आमा बुवाले चाहिँ निकै तँ यस्तो गर्छस् भनेर गर्ने। अब तर चाहिँ म त्यस्तो किसिमको भयङ्करै त्यस्तो किसिमको त्यो हुन्छ नि, एकदम सिधा थियो, यताउता होइन। म सबै चाहिँ कुरा खेल्न पनि खेलिहाल्ने, यसो चाहिँ साथीभाइसँग चाहिँ झैझगडा पनि यसो गरिहाल्ने, त्यस्तो खालको, र पढ्न पनि पढिहाल्ने, ठिकै थियो, ठिकै थियो।
सरको परिवारमा को को हुनुहुन्छ सर?
मेरो भाइ छन्, दुईवटा बहिनी छन्। उहाँहरू बिहे गरेर चाहिँ आफ्नो आफ्नो अब पेसामा हुनुहुन्छ। म चाहिँ अब अहिले अब काठमाडौँमा छु, धेरै वर्ष भइसक्यो। विगत लामो समयदेखि म काठमाडौँमै छु। र मेरो परिवारमा मेरो श्रीमती, म र मेरो छोरा, एकजना छोरा छ। अब छोरा चाहिँ युनाइटेड स्कुलमै को सानैदेखिबाट स्कुलमै पढेर यतैबाट एकाडेमीबाट नै +2 गरेर गरे मेरो छोराले।
ओके, अब एउटा रमाइलो सेगमेन्टमा जान्छौँ हामी सर। यो सेगमेन्टको नाम चाहिँ फन फायर सेगमेन्ट हो।
हजुर।
यो सेगमेन्टमा चाहिँ म हजुरलाई केही प्रश्नहरू राख्छु। हजुरले एकदमै छोटकरीमा, वान वर्ड आन्सर नै हुनुपर्छ भन्ने छैन, एक लाइन आन्सर, तर छिटो चाहिँ हजुरले भन्नुपर्ने हुन्छ।
हजुर।
रेडी हुनुहुन्छ?
हजुर, हजुर।
हजुर। युनाइटेड एकाडेमीलाई एक लाइनमा कसरी परिचय दिनुहुन्छ?
अब युनाइटेड एकाडेमी एउटा संस्कारयुक्त, आफू पनि संस्कारमा रहने र विद्यार्थीलाई पनि संस्कारयुक्त बनाउने एउटा शैक्षिक संस्था हो।
युनाइटेड एकाडेमीमा सबैभन्दा नजिक कोसँग हुनुहुन्छ हजुर?
सबैभन्दा नजिक त अब हाम्रो तिनैजना हाम्रो फाउन्डरहरू, तिनजना फाउन्डरहरू हुनुहुन्छ। र अब तिनजना फाउन्डरहरूसँगमा अब यतातिर कलेजमा चामलिङ सरले बढी समय दिनुहुन्छ, राई सरले स्कुलतिर बढी हुनुहुन्छ र पनि सधैँ राई सरको उपस्थिति यहाँ कलेजमा उहाँ हुनुहुन्छ। बान्तवा सर तिनवटै हाम्रो United School, United Universal School, यतातिर एकाडेमी कलेज एकै ठाउँमा भएको हुनाले उहाँ चाहिँ अब तिनै ठाउँमा उहाँ घुम्नुहुन्छ, सुपरभिजन गर्नुहुन्छ। र अब तिनैजनासँग के अरे नै छु म।
युनाइटेड एकाडेमीमा जस्तो पढाउँदै गर्दाखेरि हामीले पनि सुनेका, तर मैले चाहिँ भोगिनँ सर, एकदम स्ट्रिक्ट कलेज भनेर धेरैजनाले भन्नुहुन्छ, स्पेसली युथहरूमा चाहिँ ए कस्तो स्ट्रिक्ट कलेजमा पढेको भनेर मलाई धेरैजनाले भन्नुभयो। तर मलाई चाहिँ आफैलाई चाहिँ त्यो आभास भएन, किनभने एउटा सिस्टम, एउटा डिसिप्लिन हजुरहरूले हामीलाई सिकाउनु भयो। तर मैले अहिले सोध्न खोजेको फन फायर सेगमेन्टमा नै छौँ, यसलाई रमाइलो तरिकाबाट लिउँ सर। हजुरले दिनुभएको पनिसमेन्ट मध्येमा सबैभन्दा यादगार पनिसमेन्ट र कसको लागि थियो त्यो सर?
यस्तो छ, जुन विद्यार्थीहरूले जुन युनाइटेड एकाडेमी स्ट्रिक्ट छ भनेर जो विद्यार्थीहरू चाहिँ अब पढ्न आउनुभएको छैन, उहाँहरूले एडमिसन गर्न आउँदा या एडमिसन गर्न पूर्व युनाइटेड एकाडेमी स्ट्रिक्ट छ भनेर सुन्नुहुन्छ होइन। त्यो कुरालाई हामीले पनि नबुझेको होइनौँ। हामी किन स्ट्रिक्ट हुने त होइन, के को लागि स्ट्रिक्ट हुने? कुरो के छ त भन्दाखेरिमा जिन्दगीमा सबैभन्दा स्ट्रिक्ट कुनै एउटा बच्चाको लागि आमा बाबु हो नि त होइन। अब आमाले कति स्ट्रिक्ट हुनुहुन्छ त, हामी खेलेर बच्चा आउँछन्, एकदम दौडेर अतासिएर आइसकेपछि त्यहाँ आमाले खानाहरू छोराकै लागि छोरीकै लागि भनेर त्यहाँ त्यो बनाएर ठक्क राख्नुभएको हुन्छ। दौडेर आएर त्यो छुँदाखेरि त्यहाँबाट के गरेको यो भनेर, के त्यसो भनेको त हात उता गएर उता धुने, यसो गर्ने, यहाँ नछुने, पहिला हात धोएर आऊ। आमा स्ट्रिक्ट हुनुभयो नि होइन। यसरी चाहिँ फोहोर नगर, यस्तो कुराले नगर, यस्तो काम नगर, यस्तो नगर होइन। बुवा कति रिसाउनुहुन्छ होइन, यस्तो मान्छेसँग सङ्गत किन गरेको, यति बेला तिमी किन आएको भनेर स्ट्रिक्ट हुनुहुन्छ। त जिन्दगीमा सबैभन्दा चिन्तित पनि त्यो बच्चाको लागि आमा बाबु नै हो नि त। त किन त भन्दाखेरिमा आमाले त्यो खाना किन समात्नु दिएन, त्यो त्यसरी खेलेर आएको फोहोर हातले समात्दाखेरि त भोलि बच्चा त बिरामी भएर त दुःख पाउँछ। त्यस्तो नचाहिने मान्छेहरूसँग सङ्गत गर्दा नचाहिने काम क्रियाकलापहरूमा लाग्यो भनेपछि त बुवा आमाले कति रिसाउनुहुन्छ किन भनेपछि त भोलि त छोराछोरीको जिन्दगी त बर्बाद हुन्छ। त एकछिनको लागि यसले चित्त दुखाउला होइन, यसो मन दुखाउला, रोला, या त यसले उ गर्ला, अँध्यारो मुख लाउला भनेर जे पनि गर्न दिँदाखेरि त्यसको कन्सिक्वेन्सेस के हुन्छ त होइन। भोलि गएर त आफ्नो छोराछोरी नै फेलियर हुने भयो। भोलि गएर चाहिँ छोराछोरीले के गरेन भने बाबुआमाले टाउको निहुर्याउनु पर्यो, सधैँभरि मनमा चिन्ता रहने भयो नि। त्यसैले अहिले चाहिँ तर त्यति बेला विद्यार्थीलाई "Write an essay about the most detestable person in your life" भनेपछि उसले फादर, मदर, फादर लेख्दैला होइन त्यति बेलै। किन खानै दिनु भएन, मन लागेको कुरा गर्नै दिनु भएन। तर मोस्ट वरिड पर्सन को हो त भन्दाखेरि त आमा बाबु हो नि त। त्यसै जिन्दगीमा जो मान्छेले जसको बारेमा चिन्ता लिन्छ, जसलाई सफल बनाउन चाहन्छ, त्यो मान्छे स्ट्रिक्ट हुन्छ। अब स्ट्रिक्ट भनेर अनावश्यक एउटा फिजिकल पनिसमेन्टहरू दिने, तिर्खा लागे पनि पानी खान नपाउने, हाँस्न मन लागे पनि मुस्कानै गर्न नपाउने होइन, अब रेस्टरुम जान पनि नपाउने, भोक लागेछ केही कुरा खानै नपाउने भएपछि त्यसलाई पो जुन कुराले विद्यार्थीको पढाइमा डिस्टर्ब हुन्छ, जुन कुराले विद्यार्थीको चाहिँ क्यारेक्टर बिग्रिन्छ, उसको लाइफ स्पोइल हुन्छ होइन। विद्यार्थीले त तुरन्त हामीले सोध्यौँ भने चाहिँ के गर्ने त अब भन्दाखेरि यसरी ब्याचलर्स पढ्ने, यो पढ्ने, ऊ पढ्ने, म विदेश जाने, यहाँ जाने, वहाँ जाने भनेर होइन। त्यो कुराले मात्रै त भोलि पुरा हुने होइन नि त। त्यसलाई त त्यो सपनालाई त यथार्थमा साकार गर्न त त्यो जिम्मा त हाम्रो छ नि होइन। प्यारेन्ट्सले फी तिर्दिनु भएको छ, कतिको प्यारेन्ट्स त यहाँ हुन पनि हुँदैन। उहाँले हामीलाई फोन गर्नुहुन्छ, सर हामी त विदेशमा छौँ, यही छोराछोरी पढाउनलाई हजुरहरूले हेरिदिनुहोस् भनेर भन्नुभएको छ नि त।
उहाँले फी तिर्दिने हो, टाइममा चाहिँ आफ्नो बच्चाको आवश्यकता के हो त्यो पुरा गर्ने। तर रियल त्यो ड्रिमलाई चाहिँ हामीले चाहिँ रियल ड्रिममा कन्भर्ट गर्ने त त्यो रेस्पोन्सिबिलिटी हामीले लिएका छौँ भनेपछि हामीले अनावश्यक कुरालाई सधैँ त्यो हाम्रो विद्यार्थीलाई चाहिँ हामीले चाहिँ टाढा राखेर उनीहरूले त्यो मार्ग एउटा निर्देश गर्ने भएको हुनाले युनाइटेड त अब यसो गर्न पाइँदैन, मन लागेको कुरा गर्न पाइँदैन, यसो गर्न पाइँदैन, उसो गर्न पाइँदैन भनेर उहाँहरूले पहिला स्ट्रिक्ट भन्नुहुन्छ। तर जो विद्यार्थी यहाँ पढ्नुहुन्छ र पढेर जब गइसकेपछि अनि त्यसपछि रियल्ली अहिलेसम्मको मेरो इतिहासमा मेरो अब 23 वर्ष भएर 24 वर्ष भयो, कुनै पनि विद्यार्थीले यहाँबाट +2 सिद्ध्याएर गएको विद्यार्थीले युनाइटेड पढ्नु हुँदैन भनेर त्यो शब्द मुखबाट निस्किएको त छैन नि त। किनभने त्यो त त्यो गुण, त्यो त त्यो वातावरण त युनाइटेड छ नि। त्यसैले युनाइटेड स्ट्रिक्ट होइन, युनाइटेड संस्कार हो। मैले अघि भने त्यो हात धोएरै खाना खानुपर्छ, संस्कार हो। पनिसमेन्टको कुरा यो भनेर हामीले पनिसमेन्ट भनेर त्यस्तो केही पनि होइन। अब डक्टरले बिसन्चो भयो, एउटा बिरामीलाई चाहिँ औषधि दिनुभयो, अब एकछिन यसो चिरफाड गरेर यताउता गरेर जानुभयो, त्यो निको भइहाल्यो, ठिकै छ, त्यो एकछिनकै यताउताले औषधिले भइहाल्यो। तर भएन भने त पटक पटक डक्टरले बोलाइरहनुहुन्छ नि त, पटक पटक बोलाइरहनुहुन्छ, पटक पटक त्यसलाई फलोअपमा आउने भनेर भन्नुहुन्छ, पटक पटक त्यो घाउलाई फेरि ड्रेसिङ गरिदिनुहुन्छ, निको भएन भने त गर्नु पऱ्यो नि त। त्यसैले अब हामी स्ट्रिक्ट पनिसमेन्ट भनेको के त भन्दाखेरि पनिसमेन्ट भनेको छैन, जब विद्यार्थीलाई हामीले एकचोटि दुईचोटि सम्झाउँदा, चाहे त्यो पढ्ने बानीमा होस्, चाहे त्यो आदतहरू बानी व्यवहारहरूलाई सुधार गर्ने भएन भने हामी पटक पटक लागिरहन्छौँ होइन, लागिरहने भयो, लागिरहने भयो, किन गल्ती गरेको, किन फेल भएको, किन नपढेको, किन एब्सेन्ट भएको, किन यस्तो बानी व्यवहार गरेको भनेर हामी लागिरहन्छौँ, लागिरहन्छौँ र अल्टिमेटली हामी चाहिँ सफलै हुन्छौँ। किनभने हाम्रो एउटा सिद्धान्त के छ त भन्दाखेरिमा यात्री थाक्ने हो, बाटो थाक्ने होइन। हामी त बाटो हो नि त, यहाँ त कति कति हजारौँ लाखौँ यात्री त्यो बाटोबाट हिँड्ने हो नि त। त हामी बाटै बिग्रिएर बाटै ध्वस्त, पुलै ध्वस्त भयो भने त अनि कहाँबाट तर्ने त? बाटो थाक्ने होइन नि, यात्री थाक्ने हो होइन। यात्रीलाई हामीलाई एउटा के विश्वास छ भन्दाखेरिमा मैले आफ्नो 3 दशकभन्दा बढी अब यो आफ्नो शैक्षिक क्षेत्रमा आफ्नो सेवा गरिरहेको छु। मोर देन 30,000 स्टुडेन्ट्सलाई पासिङ आउट गरियो र मैले के पाएँ त भन्दाखेरि लागि पर्दा र सम्झाउँदा बुझाउँदा विद्यार्थी सम्झिन्छ र त्यो फिल जब चाहिँ त्यो 12को क्यारेक्टर सर्टिफिकेट लिन आउँदा, ट्रान्सक्रिप्ट लिँदा त्यो रिजल्ट भएको बेलामा त्यो कुरा उनीहरूले एक्सप्रेस गर्छन्, सरहरूले गर्दा यो भयो नि सर, मिठाई खानुहोस्, यो गर्नुहोस् भनेर भन्छ। त्यसैले हामीले हाम्रो पनिसमेन्टै भनेको त के त भन्दाखेरिमा एकचोटि सम्झाइ बुझाइ भएन भने फेरि बारम्बार बारम्बार सम्झाएन, त्यति भन्दा त दिक्क पनि त लाग्दो हो नि होइन, सधैँभरि त्यही कुरा भन्छ त्यसै गर्छ भन्छ लाग्दो। तर हामी थाक्दैनौँ होइन, थाकेर अनि अल्टिमेटली विद्यार्थीलाई अब एकचोटि फेल हुन्छ, फेरि रिइक्जाम देऊ भन्ने, फेरि भने फेरि रिइक्जाम देऊ भन्ने जाँदाखेरि त त्यो फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू प्र्याक्टिसहरू हुँदा त अनि त्यसपछि हामीले बोर्डको इक्जाम पछि कस्तो छ भन्दाखेरि ए सर हामी त कलेजमै हामीले त यो त कतिचोटि गरेको क्वेसन हो, हामी पनि त छोराछोरी भएको मान्छे हो। अनि अब एउटा मान्छेले अर्को मान्छेलाई अभद्र व्यवहार गर्दा कति असह्य हुन्छ होइन। त्यसैले त्यो कुनै किसिमको पनिसमेन्टले मान्छे चेन्ज हुने होइन, मान्छेलाई वचनले, मोटिभेसनले, काउन्सिलिङले हामी चेन्ज गर्न सक्छौँ कि यो कुरो रियल्ली चाहिँ मैले गल्ती पो गरेको रहेछु, मैले यो पो कुराहरू गर्नुपर्ने रहेछ भन्ने कुरा फिल गराउने हो। र अब स्पेसली अब मैले त थाहा छँदैछ, मैले काउन्सिलिङ विद्यार्थीलाई गरेँ भने मैले चेन्ज गराउँछु र समटाइम्स गार्जियनहरू पनि आएर सबै गर्दाखेरि गार्जियन पनि सर तपाईँले त बेला बेलामा चाहिँ आज हामीलाई पनि यसो आँखा खोलिदिनु भयो।
यो कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दा सर, उतिखेर चाहिँ हामीलाई स्ट्रिक्ट लाग्न सक्ला, तर मच्योरिटी एक किसिमको व्यवहारिकता हामीले बुझिसकेपछि जानिसकेपछि चाहिँ ए हाम्रै लागि गर्नुभएको हो रहेछ भन्ने एउटा रियलाइजेसन पनि हुँदो रहेछ।
लाग्न सक्छ, हो।
हजुर। बसन्त सर आफैले आफ्नो परिचय दिनुपर्दा एक लाइनमा आफूलाई कसरी चिनाउनुहुन्छ?
एउटा लगनशील के लागि पर्ने, म आफ्नो प्रोफेसनप्रति मैले दायाँ बायाँ केही पनि सोच्दैन। मैले यसो गर्दा यसो हुन्थ्यो कि, यो काम गर्दा यसो हुन्थ्यो कि, त्यो कहिल्यै सोचेन मैले। मैले एकदम मेरो आफ्नो काममा लगाव के, मेरो लगनशीलता नै मैले यसलाई मेन मेरो मूल मन्त्र र इमान्दारिता।
Basanta sir as an economics teacher better अथवा Basanta sir as academic head better?
म इकोनोमिक्सको टिचरमा पनि अब सोफियाले आफै पनि स्टुडेन्ट भएको हुनाले सबैको कुरा इकोनोमिक्सको टिचर पनि म चाहिँ म अब राम्रै थिएँ भनौँ न होइन। विद्यार्थीले इकोनोमिक्सको मैले मेरो के थियो त भन्दाखेरिमा मेरो एउटा प्रिन्सिपल के छ भन्दाखेरिमा मान्छे सफल हुनलाई ठुलै काम गर्छु भन्ने कुरा होइन, सानो जुन काम गरेको छ त्यसलाई एकदम इफिसियन्टली निभाउनु नै मान्छे त्यहाँबाट सफल हुने हो। म फर्स्टमा त म एउटा इस्ट्याब्लिस टिचर भएँ, म क्लासबाट फेलियर भएर निस्कनु हुन्न भन्ने मेरो मानसिकता थियो। त्यसैले म बढी एकदम वेल प्रिपेयर्ड भएर तयारी भएर कुनै के अरे एउटा सानो एउटा लेखेर पनि नजाने, कुनै नोट नलिएर जाने, फ्री ह्यान्ड विद्यार्थीलाई चाहिँ पढाउनुपर्छ भन्ने मान्छे। अब त्यो एडमिनिस्ट्रेटिभ टास्क भनेको एउटा धेरै फरक कुरा हो। एडमिनिस्ट्रेटिभ टास्कमा जसरी क्लासमा पढाउन जाँदाखेरि एउटा विद्यार्थीले टिचरलाई मलाई कसरी जज गर्थ्यो, अब एउटा गार्जेन आउँदाखेरि प्यारेन्ट्स आउँदाखेरि बसन्त सरलाई कसरी जज गर्छ, कस्तो खालको मान्छे यहाँको कोअर्डिनेटर रहेछ त, एकाडेमिक हेड रहेछ त, के शब्द बोल्दो रहेछ त, त्यो कुरा त उहाँले भन्छ के तालको मान्छेलाई बनाएर रहेछ त, एउटा बोल्न त नजान्ने कस्तो रुखो जवाब दिने भन्ने, या त यहाँ त धेरै समस्याहरू लिएर गार्जेनहरू आउनुहुन्छ नि त होइन, विद्यार्थीको बारेमा, टिचरसँग विद्यार्थीको कस्तो खालको के अरे ऊ भइराखेको छ, टसल भइराखेको छ, हाम्रो एकाडेमिक काउन्सिलरसँग कसरी भइरहेको छ, त्यो विद्यार्थी विद्यार्थीसँग कसरी भइरहेको छ, बाहिरी हामीले हाम्रो गभर्मेन्ट हामीले त्यो टास्कहरूसँग पनि एक्टिभिटिजसँग पनि हुनु पऱ्यो। हामीले चाहिँ त्यसलाई कति दक्षतापूर्ण हामी चाहिँ एउटा एडमिनिस्ट्रेटर भइसकेपछि गभर्मेन्टतिरको रेस्पोन्सिबिलिटिजहरू होइन, राइट टाइम हामीले चाहिँ डकुमेन्टेसनहरू सबमिट गर्नुपर्ने कुराहरू, राइट टाइम हामीले इन्फर्मेसन लिने दिने कुराहरू होइन, विभिन्न एक्टिभिटीले भएको हुनाले अब चाहिँ विद्यार्थीले यो राम्रो टिचर हो भन्ने त्यो पार्ने जस्तै त एडमिनिस्ट्रेटिभ पार्टमा पनि सबै तर्फबाट ब्यालेन्स गरेर म यसमा पनि मजाले चाहिँ म इन्जोय गरिरहेको छु यो।
सो दुवै रेस्पोन्सिबिलिटीलाई सँगसँगै लिएर अगाडि बढिरहनु भएको छ।
एकदम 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 एकदम।
हजुर हजुर। हजुरलाई जस्तो यो 23-24 इयर्सको जुन जर्नी छ हजुरको युनाइटेड एकाडेमीमा, युनाइटेड एकाडेमीले दिएको एकदमै महत्त्वपूर्ण उपहार के हो हजुरको जीवनमा?
जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई मैले विश्वासघात गर्नु हुँदैन भन्ने मेरो मेन थिएको थियो। अब मैले अहिले 24 गर्दा, अब आज मैले भन्दाखेरि 23 वर्ष पुगेर 24 वर्ष, म यो 24 वर्षको अन्तरालमा म एक दिन पनि म एब्सेन्ट छैन। यहाँ आउनुभन्दा अगाडि नै मेरो आमा बितिसक्नु भएको थियो। त्यति बेला मैले चाहिँ अब यो काजक्रियाको काम गर्ने बेला त्यो त पहिलेकै कुरा भइहाल्यो। 2053-54 सालतिर मेरो आमा बित्नुभयो। त्यति बेला म युनाइटेड एकाडेमीमा आएको थिएन। मेरो युनाइटेड एकाडेमीमै आइसकेपछि 2063 सालमा मेरो बुवा बित्नुभयो। अब बुवा बितेको बेला त मैले बिदा लिनु पर्थ्यो होला त्यो क्रियापुत्री हुने बेला, तर ठक्क कस्तो पर्थ्यो भन्दाखेरिमा पुस 15 गतेबाट विन्टर भ्याकेसन हुने, पुस 15 गतेकै दिनमा बुवा बितिदिनु भयो क्या। त्यो विन्टर भ्याकेसनकै बेला गर्दाखेरिमा त्यसपछि सेकेन्ड टर्म इक्जाम स्टार्ट थियो। त्यस दिनमै म चाहिँ क्रियापुत्री मेरो त्यो चोखिएको भोलिपल्ट बिहानै म आफ्नो यहाँ ड्युटीमा म अहिले पनि मेरो त्यो टोपी लगाएको, त्यो ऊ लगाएको त्यो एउटा त्यो फोटो यहाँ छ, हाम्रो ग्रुप फोटोमा छ। त्यसैले म 24 वर्षमा एक दिन पनि म भएन। र धेरैभन्दा अब कुरो के छ भने मलाई एकदम माया दिनुभएको छ, मलाई धेरै यो एकदम हाम्रो चाहिँ संस्थाले एउटा इज्जत दिनुभएको छ होइन। जस्तो अब एउटा एकाडेमिक हेड भएर एउटा कोअर्डिनेटर हुँदाखेरिमा हरेक किसिमको कुरामा एकदम जुन हाम्रो संस्थापकज्यूहरू, हाम्रो डाइरेक्टर होइन, उहाँले मलाई धेरै इज्जत, एकदम धेरै सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ। र त्यसले नै म चाहिँ मलाई चाहिँ एकदम त्यो ऊ बनाएको छ।
हजुर, युनाइटेड एकाडेमीले हजुरलाई धेरै कुरा दिनुभएको छ, तर त्यो भन्दै गर्दाखेरि हजुरको योगदान पनि कम छैन सर। हजुरले भनि नै हाल्नुभयो एक दिन पनि एब्सेन्ट हुनुभएको छैन। सो हजुरको कन्ट्रिब्युसन्स, हजुरको योगदान पनि अनगिन्ती रहेका छन्। तीमध्येमा पनि एउटा मुख्य योगदान जुन हजुरले युनाइटेडको लागि दिनुभएको छ, के जस्तो लाग्छ सर?
योगदान त अब सबै योगदानै हो होइन, किनभने हामीलाई सधैँ एउटा च्यालेन्ज के हुन्छ त भन्दाखेरि हामी दुईवटा कुरामा अत्यन्त छ, एउटा बेस्ट रिजल्ट हामीले होइन गर्नै पर्ने एउटा हाम्रो यो च्यालेन्ज हो। अर्को चाहिँ विद्यार्थीको एडमिसन, हामीलाई यो मेन हामीले च्यालेन्ज हामीले फेस गर्नुपर्छ। किनभने हामी एकाडेमिक हेड भइसकेपछि, हरेक भइसकेपछि एउटा फुटबल क्लबले एउटा प्लेयरलाई किन्छ नि त, होइन, क्लबमा। त्यो जति फुटबल नचाहे पनि, जे गरे पनि आखिर उसबाट त गोल खोजेको हुन्छ नि त, उसले गोल गरोस् भन्ने चाहेको हुन्छ नि त। ए आज भयङ्करै खेल्यो, भयङ्कर भने त्यो कुराले हुँदैन, त्यो गोल इम्पोर्टेन्ट कुरा हो। बिहान हामी चाहिँ एकाडेमिक हेड भए तापनि त्यो एकाडेमिक हेड भएर मैले चाहिँ यति मात्रै गर्नुपर्छ, म चाहिँ एकदम यो काम गर्नु भन्नु, हामी ओभरअल जे पनि आवश्यकता अनुसार हामी जे पनि गरेको, इभन मेरो फाउन्डरहरू पनि उहाँहरूको सुरुवाती दिनमा उहाँहरूले नगरेको काम केही पनि छैन। उहाँहरूले गरेको दुःख र अघि सोफियाले भनेको कुराहरूमा सर तपाईँ यसरी कसरी के कुरा युनाइटेडले दियो, जब म टिचर, जब म चाहिँ एकाडेमिक के अरे कोअर्डिनेटर भएपछि त अब म त यहाँ 6:30 बिहान क्लास सुरु हुन्छ, 6 बजेबाट विद्यार्थी इन हुन्छ, गाडीहरू भेहिकल आउँछ, मभन्दा अगाडि फाउन्डरहरू त्यहाँ गेटमा उभिसक्नुहुन्थ्यो। मलाई जहिले भए पनि मलाई के थियो, एटलिस्ट फाउन्डरहरूभन्दा 1 मिनट भए पनि म अगाडि पुग्नुपर्छ भन्ने कुरा। उहाँहरूले कुनै पनि कुराहरू यो काम मैले गर्नु पर्दैन भन्ने कुरा उहाँहरूले कहिले सोच्नु भएन। सामान्यभन्दा सामान्य कुराहरू पनि उहाँहरूले गर्नुभयो र आज उहाँहरू सफलताको यहाँ पुग्नुभयो। यो कसैको यो अनुकम्पा र कसैको आशीर्वादले यो संस्था यहाँ पुगेको होइन, होइन। र मैले डेडिकेसनमा हेर्ने बेला 3जना फाउन्डरहरू स्टिल अहिले पनि यो संस्थाको बारेमा, यहाँको टिचरहरूको बारेमा, विद्यार्थीको बारेमा, हरेक प्रब्लमको बारेमा यति चिन्ता गर्नुहुन्छ र यति त्यसमा चाहिँ सल्भ गर्न लाग्नुहुन्छ।
कहिले पनि थाक्नु भएको छैन,
थाक्नु भएन। र त्यो उहाँहरूको त्यो जुन एउटा थियो त्यसले मलाई ऊर्जा दिएको हो। उहाँहरू त यस्तो गर्नुहुन्छ भने मैले सामान्य एउटा रुगा, मलाई रुगा नलागेको हो त, मलाई ज्वरो नआएको हो त, मेरो घरमा काम नपरेको हो त, होइन, त उहाँहरू जस्तोले त यस्तै गर्नुहुन्छ भने मैले यसरी बस्नुहुन्छ भनेर मलाई त्यो प्रेरणाको स्रोत मेरो त 3जना फाउन्डरहरू हुनुहुन्छ नि, होइन। यो सफलताकोमा फाउन्डरहरू पछाडिको एउटा सिपाही, एउटा सहयात्री म हुँ, होइन। किनभने फेरि यस्तो खालको सहयात्री हुँ कि के अरे सिपाही हो कि उहाँहरूले नै मलाई प्रशिक्षित गर्नुभएको कि मेरो जिन्दगीको फिलोसफी, मेरो काम गरेका तरिकाहरू, मेरा सम्पूर्ण कुरा एडमिनिस्ट्रेटिभ स्किलहरू, मैले एडमिसन गर्दाखेरिमा गार्जियनहरूलाई जुन कन्भिन्स गर्नुपर्ने डिलिङ क्यापासिटी, मैले 2 वर्षसम्म त 3 वर्षसम्म त उहाँहरू चाहिँ फाउन्डरहरूले, चामलिङ सर, राई सरहरूले मलाई यतातिर साइडमा चेयरमा राखेर हामी कसरी डिल गर्छौँ तपाईँ हेर्नुहोस् भनेर मलाई साइडमा राख्नुभयो र त्यसबाट मैले सिकेँ। र कुनै पनि प्रब्लमलाई कसरी ट्याकल गर्ने, डिल गर्ने, त्यो कुराहरू मलाई उहाँले प्रशिक्षित गर्नुभयो नि त। त म आज जिन्दगीमा म यस्तो भएँ उस्तो भएँ भनेर मैले होइन, म उहाँहरूबाट नै एउटा प्रशिक्षित, म मेरो असल मेरो गुरुहरू, यतातिर मलाई पढाइ गुणाइ गर्ने मेरो शैक्षिक संस्थाको गुरुहरू, मैले रेस्पेक्ट गर्नुपर्ने ठाउँका गुरुहरू छँदैछन्। मेरो रियल लाइफको वास्तविक जिन्दगीको मेरो यात्राको गुरुहरू चाहिँ मेरो 3जना फाउन्डरहरू, उहाँहरूबाट मैले जिन्दगीमा धेरै कुरा सिकेको छु र त्यही मन्त्रलाई उहाँहरूले आत्मसात गरेकोले उहाँहरू पनि एकदम सफल व्यक्तित्व, मैले एप्रिसिएबल। र अहिले 24 वर्षसम्म मैले खिन्नता बोध गर्नुपर्ने, उहाँहरूप्रति मैले केही भन्नुपर्ने ठाउँै छैन र मैले हरेक क्षणमा चाहिँ मैले उहाँहरूलाई एप्रिसिएट गर्नुपर्छ। मैले आज म जे छु जस्तो छु उहाँहरूको एउटा मार्गनिर्देशनले म यहाँ छु भन्ने मलाई लागेको छ।
युनाइटेड एकाडेमी ग्रुप यति ठुलो परिवार हुनु र यो सफलताको पछाडि चाहिँ एउटा स्ट्रङ फाउन्डेसन र स्ट्रङ लिडरसिप छ भन्ने कुरा चाहिँ हजुरले पनि भन्नुभयो। हजुर, त्यसमा हजुर जस्तो एउटा सिपाही नै हजुरले भन्नुभयो, एउटा महत्त्वपूर्ण सिपाही यो युनाइटेड एकाडेमी ग्रुपको हजुर जस्तो व्यक्तिले चाहिँ जुन हातमा हात साथ दिएर अगाडि बढिरहनु भएको छ, यसले गर्दाखेरि I think यो टिमवर्क, डेडिकेसन यो एकदमै राम्रोसँग देखिन्छ यहाँनिर। हजुर हजुर, एकदमै खुसीको कुरा हो। सर, हामी अब लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। हुन त धेरै कुराकानी गर्न मन थियो हजुरसँग, तर टाइम हामीसँग धेरै छैन। तर पनि सर, मलाई सोध्न मन लागेको कुरा, 3 दशक भइसकेको छ, अझै पनि निरन्तर सक्रिय भएर लागि पर्नु भएको छ, यही क्षेत्रमा रमाइरहनु भएको छ, कहिले थाक्नु भएन?
अब मेरो एउटा जीवनको पद्धति शैली नै भइसक्यो। मलाई शनिबार पनि 4 बजे निद्रा खुल्छ र अहिले मैले 24 वर्ष भयो, मैले भनौँ न अब बिदाको दिन स्याटरडे र यताउतामा चाडबाडमा बाहेक अन्य दिनमा मैले बिहान घरमा खाना खाएको छैन, होइन? किनभने बिहान 6 बजे यहाँ अब म पुगिसकेको हुन्छु, बेलुका 6 बजेपछि म जान्छु। कति बेला त 7 बज्छ, त्योभन्दा ढिलो हुन्छ कामको ऊ हेरेर, होइन? र त्यो सधैँ म 4 बजे उठ्ने, होइन? 4 बजे उठ्छु, त्यसपछि आफू तयारी हुन्छु, कलेज आउँछु। अब बिहानबाट बेलुकासम्म सधैँ हाम्रो रुटिनहरू यत्रो मासमा, होइन, दिन गएको थाहै हुँदैन। यति हामीसँग काम छ, यति हामीले गर्नुपर्ने कुराहरू छन्, त्यसमा लागि पर्छु। अब थाकेको छैन। अब थकाइ कति बेला हुँदो रहेछ त भन्दाखेरि जब काम डिटेस्टेबल हुन्छ, जब टिम चाहिँ अलिकति नमिल्ने खालको हुन्छ, त्यति बेला मान्छेलाई थकान महसुस हुन्छ। अहिले थाकेको छैन, अब आफूले सके जति म काम गर्छु, होइन? संस्था अब यत्रो 24 वर्ष आफ्नो सारा जिन्दगीको सम्पूर्ण अमूल्य समय भनौँ न मैले यही संस्थामा सुम्पेँ भनेपछि अब यो संस्थालाई जे जस्तो आफूले गर्न सकिन्छ, जति आफूले गर्न सकिन्छ त्यो म गर्छु। अहिले त अब बसिहालौँ, यो गरौँ ऊ गरौँ, होइन? स्टिल अब धेरै अझ गर्न सक्छु जस्तो त लागिरहेछ। अब समय हो, होइन? समय त कसैले अब आकलन गर्न सक्दैन र राइट now गर्दाखेरिमा अझ मजाले चाहिँ म थाकेको छैन। किनभने कुनै पनि कुराहरू एउटा त मेरो प्रोफेसनप्रतिको मेरो जुन टेस्ट भनौँ न, कति बेला त्यो कुरा मान्छेले खान छोड्छ जति बेला टेस्टलेस हुन्छ नि त त्यो कुरा। त्यसरी अब मेरो प्रोफेसनमा हामी यति छौँ कि युनाइटेड एकाडेमी यस्तो भइसक्यो कि यो एकचोटि दिनमा यहाँ चाहिँ यो नदेखेपछि के के नदेखे जस्तो, के के बिर्से जस्तो हुने भइसकेको हुनाले अझै एकदम माया नै छ युनाइटेडप्रति।
ठुलो जिम्मेवारी अनि ठुलो नेतृत्व सम्हालिरहनु भएको छ, कहिले कुनै दिन पनि पछुतो भएन सर म किन यही क्षेत्रमा लागेछु भनेर?
अब हाम्रो त फुर्सद निकालौँ भने पनि फुर्सद हुँदैन। अब अहिले एकैछिनमा गइहालौँ भनेर कहीँ जाउँ भन्दाखेरि यहाँ विभिन्न क्लासको चाहिँ टिचर हुनुहुन्न, क्लास मिलाउनु पर्ने हुन्छ, एडमिसनको बेला हुन्छ, प्यारेन्ट्स डिस्कसन हुन्छ, हरेक समस्या हुन्छ। हामी त चाहेर पनि बाहिर गएर पनि त त्यहाँबाट हामीले हुँदैन। तर अन्य जबहरू यता जागिर खाइदिएको भए त बिचमा फुर्सद यसो बिदा ल्याउँ उसो बिदा ल्याउँ भनिरहेको छ। कहिलेकाहीँ आफ्नो परिवारहरूसँग चाहिँ यसो कहीँ लामो समय घुम्न जान के अरे हुन्थ्यो, यताउता सायद यो प्रोफेसन नभए अरू भइदिएको भए हुन्थ्यो कि भन्ने, या त अब म पहिला निकै पैसा कमाउँथेँ कि धनी हुन्थ्यो कि, या त विदेश गइदिएको भए हुन्थ्यो कि भन्ने लाग्छ, होइन? तर त्यो कुराले मात्रै पुग्दैन नि। त्यो त एउटा किसिमको चाहिँ जुन कुरा हामीसँग छ त्यो कुराले नै हामीले बेस्ट युज गर्ने हो नि त, होइन? र हामीले त यसो गरिदिए हुन्थ्यो भन्दाखेरिमा हामीले सोचेको जस्तो नहुन पनि त सक्छ नि। प्रोभाबिलिटी त 50-50 छ नि त, होइन? त्यो हुन पनि सक्थ्यो, फेरि नहुन पनि सक्थ्यो नि। त्यसैले अब कहिलेकाहीँ मान्छे भइसकेपछि अलिकति फुर्सद भइदिए हुन्थ्यो, होइन? यसो अरू प्रोफेसनहरूमा लागेको भए त बिजनेसै म्यान भइदिएको भए हुन्थ्यो, या त अब्रोड गइदिएको भए बढी पैसा कमाइन्थ्यो कि के गरिदिएको हुन्थ्यो, या त आफ्नै स्कुल कलेजहरू खोलेर यत्रो साथीहरू चाहिँ अरूमा खोले हुन्थ्यो भन्ने लाग्थ्यो, होइन? तर चाहिँ फेरि म एकदम कुल भएर म सोच्छु, होइन, त्यस्तो कहिले पनि होइन, होइन? किनभने हामीलाई हाम्रो मेहनतले, हाम्रो चाहिँ भाग्यले, हाम्रो परिश्रमले जे कुरा हामीलाई दिएको छ त्यसमा हामी सन्तुष्ट हुन्छ, होइन? अब त्यो भगवान् गीताले पनि त्यही भनेको छ नि त, जे तिमीसँग छ त्यसलाई सदुपयोग गरेर त्यसमा सन्तुष्ट हो, होइन? र त्यसले तिमीलाई चाहिँ धोका दिँदैन। अन्त युनाइटेडले धोका दिएको छैन, मेरो प्रोफेसन र मेरो विश्वासले मलाई अहिलेसम्म धोका दिएको छैन, दिँदैन पनि। म विश्वस्त छु एकदम। जुन विद्यार्थीहरू हामीसँग छ, जुन हाम्रो चाहिँ एकदम यो नेटवर्किङ छ, जति कुराहरू छ, यो कुरा चाहिँ हत्तपत्तो यो चाहिँ पाइने कुरा होइन र त्यसमा म एकदम पुरा सन्तुष्ट छु एकदम।
Thank you sir. अब जाँदा जाँदै हामीलाई हेरिरहनुहुने विशेष गरी हजुरकै विद्यार्थीहरू जो पास आउट भइसक्नु भएको छ, जो अहिले अध्ययन गरिरहनु भएको छ र आउने दिनमा युनाइटेड एकाडेमीमा पढ्नु पर्ला कि भनेर विचार गर्दै हुनुहुन्छ, ती युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो नव आउनेहरूलाई अब ठिक छ, कहिले पनि सबैभन्दा पहिला कुनै पनि मानिसले आफ्नो आफूलाई हेर्ने हो, आफ्नो जिन्दगीलाई हेर्ने हो, होइन? र हामी त के भन्छौँ भनेपछि, म त के भन्छु भने जुनसुकै कुरा जिन्दगीमा जे पनि कुरामा मान्छे जुनसुकै प्रोफेसनमा जान सक्छ, तर पढ्नुपर्छ। मान्छेले चाहिँ क्वालिफिकेसन इम्पोर्टेन्ट कुरा हो। भोलि हामी बिजनेसम्यान भइसक्यो भने पनि हामीलाई कुनै पनि हाम्रो मान्छेले हामीलाई छक्याउन सक्दैन। हामी चाहिँ कुनै आफ्नो अरू प्रोफेसनमा जाँदाखेरिमा पनि पढे लेखेको मान्छेले धेरै कुरालाई उसले सोच्न सक्छ। त्यो तार्किक शक्ति हुन्छ नि, त्यो पढाइमा हुन्छ। त्यसैले तर मेहनत गर्ने यो गर्ने भन्ने कुरा त मान्छेलाई त साँच्चैकै पट्यार लाग्दो काम हो नि त। पढेको पढाइ गर्नुपर्ने, घोकेको घोकै गर्नुपर्ने, होइन? अब स्कुल कलेज जानुपर्ने, यताउता गर्नुपर्ने, त्यसको सट्टा खेले पनि हुन्थ्यो, होइन? घुमे पनि हुन्थ्यो, मोबाइल चलाउँदा भयो, सिनेमा हेर्दा भयो, साथीभाइसँग घुमफिर गर्दा भयो, हुन्थ्यो नि त, होइन? तर त्यस्तो कुरा होइन। र अहिले के हामी चाहिँ एकदमै करियर ओरिएन्टेड हुनुपर्छ। धेरै वर्ष विद्यार्थी हुने होइन। विद्यार्थी कति त 2 वर्ष प्लस 2।
धेरै धेरै धन्यवाद सर हजुरको समयको लागि। एकदम व्यस्त हुनुहुन्छ, मलाई थाहा छ हजुर बिहान 6 बजे आउनुहुन्छ, बेलुकी 6 बजीसम्म बस्नुहुन्छ, तर 1 घन्टाको समय हजुरले निकालेर यो स्टुडियोमा आउनुभएको छ, त्यसको लागि म निकै नै आभार व्यक्त गर्दछु। र जति पनि प्र्याक्टिकल लेसन्स हामीले हजुरबाट पायौँ र इकोनोमिक्स मात्र होइन जीवनको पाठ पनि हामीलाई पढाउनु भयो, त्यसको लागि चाहिँ सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै म सोफियाको तर्फबाट धेरै धेरै धन्यवाद सर हजुर।
धन्यवाद सोफिया। अब यो मैले अब धेरै लामो समयपछि यो 23-24 वर्ष युनाइटेडमा काम गरिसकेपछि आज धेरै मनका कुराहरू, सुरुदेखिका कुराहरू मैले चाहिँ आज गर्ने मौका पाएँ। अब यसको लागि म धेरै धेरै एकदम आभारी छु। र मलाई आज एकदम हलुङ्गो पनि फिल भइरहेछ क्या एकदम, त्यो पहिलादेखिको त्यो कुराहरू आजको दिनसम्म चाहिँ गर्न पाउँदा।
र हजुरसँग कुरा गरिसकेपछि चाहिँ थप एउटा ऊर्जा पनि मिलेको छ मलाई सर। होइन, यस्तो डेडिकेसन, यो एउटा कन्सिस्टेन्सी, एउटा धैर्य भन्ने कुरा चाहिँ हामीले सँगसँगै अगाडि लग्नु पर्दो रहेछ, अनि बल्ल सफलताको मजा, त्यो स्वाद पाइँदो रहेछ sir. Thank you so much sir. हजुरलाई हामी यतिकै जान दिँदैनौँ, हामीसँग केही साना साना गिफ्ट ह्याम्पर्स रहेका छन्, सो हामी हजुरलाई दिन चाहन्छौँ सर। हामीसँग केही भाउचर्स रहेका छन् सर। यो चाहिँ डिस्काउन्ट भाउचर हाम्रो युनाइटेड टेक्निकल स्कुलको तर्फबाट रहेको छ।
ए हजुर।
युनाइटेड टेक्निकल स्कुलले के के गर्दै आउनुभएको छ हजुरलाई राम्रोसँग थाहा छ, तर पनि हाम्रो दर्शकहरूको लागि barista, general cook, bakery, hotel असिस्टेन्टको training provide गरिरहनु भएको छ, जसमा चाहिँ अब हजुरले हजुरको त एकदमै व्यस्तताको हामी कुरा गरिसकेका छौँ होइन। सो हजुरले कसैलाई रेकमेन्ड गर्नुभयो, छोरा पनि हुनुहुन्छ होइन, हजुरको सर्कलमा कसैलाई रेकमेन्ड गर्नुभयो भने 1000 रुपिसको चाहिँ हजुरले रेफरल फी भनेर चाहिँ पाउनुहुन्छ र स्पेसल डिस्काउन्ट अफर हजुरको लागि रहेको छ सर, यो युनाइटेड टेक्निकल स्कुलको तर्फबाट।
ए हुन्छ हुन्छ, ल thank you, thank you. हजुर।
त्यसै गरी अर्को हाम्रो गिफ्ट भाउचर स्पेसल डिस्काउन्ट रहेको छ सर, यो चाहिँ हाम्रो युनि राइड अटो प्राइभेट लिमिटेडको तर्फबाट रहेको छ। सो यो चाहिँ स्पेसल डिस्काउन्ट गिफ्ट भाउचर हजुरको लागि सर।
ए हजुर,
यसै गरी हामीसँग
यो कसको? निर्मलको
हजुर सर, हजुर हजुर।
टिभीएसको हो? हजुर।
त्यसै गरी हामीसँग the Burger House and Crunchy Fried Chicken Mahalakshmi स्थानको तर्फबाट पनि गिफ्ट भाउचर रहेको छ। सो यो चाहिँ फ्री लन्च अर डिनरको कुपन रहेको छ सर, म्यामसँग जानु होला हजुरलाई यो कुपन।
ओ ल, गएर खानुपर्छ हो। ल thank you.
हजुर सर।
हो,
अनि यो चाहिँ हाम्रो Belgium chocolates made in Nepal अलुमनाईकै तर्फबाट रहेको छ। यो फ्रेस चक्लेट्स हजुरलाई हजुरको फ्यामिलीको लागि सर.
अब धेरै धेरै खुसी लाग्यो र आज मैले यति लामो समयपछि यसरी यो पुराना कुराहरू चाहिँ खोलेर चाहिँ यो मनलाई चाहिँ यो हलुङ्गो बनाउने मलाई एउटा यो सुअवसर दिएकोमा म सोफियालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
Thank you sir, thank you sir, best wishes हजुरलाई छँदैछ।
हस्, thank you very much, thank you very much.
हस्। Empowering journey, creating impact. This is United and Beyond.